विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
संसर्गबाट निनाम रिदुमको जन्म भयो। त्यसले गर्दा हावा जुन हामीले हाम्रो मिम्साहरूले सुसुला नपार्नु भन्छ नि, उहिले हाम्रो आमाहरूले पनि भन्थ्यो, ए सुसुला नपार है तिमीहरूले भन्थ्यो क्या, केटाहरूले पनि सुसुला पार। सुसुला पार्नु बित्तिकै हावा आउँछ। उहिले अब काम गर्दाखेरि है, बारीमा काम गर्दाखेरि गरम हुन्थ्यो, गरम हुँदाखेरि पानी हावा कहीँबाट नचल्दाखेरि चिसोको लागि चाहिँ सुसुला पार्थ्यो। सुसुला पार्नु बित्तिकै हावा कहाँबाट कहाँबाट आइहाल्छ, तपाईँलाई शीतल दिन्छ हावाले है, शीतल दिन्छ। त्यसरी हाम्रो पुर्खा पनि हावाको संसर्गमा त्यसरी आउँदाखेरि त्यहाँबाट निनाम रिदुमको जन्म भएको थियो। त्यसले गर्दा अहिले पनि अब अहिलेको हाम्रो आमाहरूको टाइममा पनि केटीहरूले है मिम्साहरूले सुसुला नपार्नु भन्ने चाहिँ त्यो छ। यसरी हावाको जन्म भयो है। अब निनाम रिदुम तरुनी भई है, निनाम रिदुमले आफ्नो आमाले जस्तै अल्लोको कपडा चाहिँ भस्मेको ठुटामा यसरी राख्ने गर्थे है। भस्मेको ठुटालाई ओढाउने गर्थे। उसको आमा होरेमले पनि त्यसै गरेका थिए। त्यसो हुँदाखेरि हावाको संसर्गमा आएर निनाम रिदुमको जन्म भयो। निनाम रिदुम ले पनि अब ठुटामा आफ्नो अल्लोको कपडा चाहिँ ओढाउने गर्थे। तर पछि आमाले चाहिँ उसलाई सुसुला पार्नु बन्देश गर्यो, किनभने यो हावा चाहिँ तिम्रो पिता भएकोले गर्दा सुसुला नपार्नु, किन सुसुला पार्नु बित्तिकै पितासँग तिम्रो सम्पर्कमा आउँछ भनेर चाहिँ त्यति बेलादेखिकै हाम्रो इतिहास छ। त्यसरी होरेम निनामाको लागि एउटा पदुवा चरा बृहस्पतिको खोजीमा होरेमले पठाएको थिए बृहस्पतिसँग बिहा गर्नुलाई है निना रिदुमलाई। तर बृहस्पति चाहिँ बेसी बिजी भएकोले गर्दाखेरि यो पदुवा चराले उसलाई भेट्नु सकेन। र अब के गर्नु, अब मलाई त होरेमले पठाएको छ, मैले त खाली हात जानु हुँदैन, एउटा मान्छे त लानैपर्छ निनाम रिदुमको लागि है, निनाम रिदुमसँग बिहा गर्नुको लागि भनेर चाहिँ खोज्दै जाँदाखेरि एउटा बुढो चाहिँ माथि नै अब स्वर्गमै कहाँनिर अर्कै लोकमा है बुढो मान्छे थुम्से बुन्दै थियो। थुम्से बुनिरहेको एउटा बुढो मान्छे भेट्यो है। त्यो बुढो मान्छेको घाँटीमा चाहिँ ऊ पनि थियो, गाँड पनि थियो, राम्रो चाहिँ थिएन, नराम्रो बुढो मान्छे, गाँड पनि थियो। होइन यस्तो भए पनि चल्छ भनेर चाहिँ अब निनाम रिदुमलाई यही लगेर चाहिँ अब बिहा गराइदिन्छु भनेर भन्दाखेरि चाहिँ अब पारुहाङले भन्यो, त्यो चाहिँ पारुहाङ थियो, त्यो गाँड हुने मान्छे है, डोको बुन्ने। उसले चाहिँ भन्यो त्यसो भए म काङ्ग्यो र थाक्रो चाहिँ पठाउँछु, निनाम रिदुमले मन परायो भने मलाई भन्नु, म आउँछु, धरतीमा आउँछु भन्दाखेरि चाहिँ उसले लिएर आए, निनाम रिदुमलाई देखाए। उसले त अब काङ्ग्रो थाक्रो है हाम्रो आमाहरूले हिजो अस्तिसम्म चलाउने गर्थे, त्यो जमानादेखिको है अहिलेसम्मको जेनेरेसन जेनेरेसन कति हजारौँ जेनेरेसन आएर चाहिँ अहिलेसम्म हाम्रो संस्कृति अझैसम्म बाँचिरहेको छ। र त्यो देख्दा निनाम रिदुमले मन पराए, लु ठिकै छ, ए अब को छ है जो छ यो थाक्रो बुन्ने लिएर आऊ, म बिहा गर्छु भन्दाखेरि चाहिँ लिएर आउँदाखेरि देख्नु बित्तिकै त्यो बुढो मान्छे एउटा, अर्को त गाँड भएको है, घाँटीमा गाँड थियो उसको। अन्त उसले मन पराएन। मन पराउँदाखेरि अब ऊ फर्केर जानु पर्यो, ऊ बिहा गर्नु आएको मान्छे। अब म चाहिँ अब ठिकै छ, अब निनाम रिदुमले मन परायो, निनाम रिदुम त तरुनी है, एकदम राम्री न राम्री, अब हाम्रो किराँतीहरू है, हाम्रो चेलीहरू तेमेछाहरू साह्रै राम्रीहरू हुन्छ भन्ने चाहिँ त्यही हो नि किराँतीहरूको।
अन्त अब के गर्ने भन्दाखेरि ठिकै छ, अब मलाई ऊ रिसायो है, बुढो मान्छे, मैले भनेकै थिएँ मलाई मन पराउँदैन, म राम्रो छुइनँ भने तिमीले मलाई ल्यायौ यसरी, अब म त्यसरी जाँदिनँ, अब म संसारमा चाहिँ पुरा खडेरो मचाउँछु, खडेरो मचाउँछु, पानीहरू सबै सुकाइदिन्छु त्यहाँ हो भनेर चाहिँ भन्यो। त्यहाँदेखि उसले एउटा के अरे एउटा उमा गएर रुखको फेदमा गएर एउटा टोक्रामा है उसले आफ्नो वीर्य छोडिराखेको थियो पातमा है, एउटा केही पातमा ठुलो पातमा छोडेको थियो, छोडिराखेर गयो। र उसले चाहिँ त्यहाँ उसको जसले उसलाई लिनु गएको थियो उसलाई भनिरहेको थियो, जब के अरे निना मृदुम है के अरे उसलाई त्यहीँ तिर्खा लाग्छ है, तिर्खा लाग्दाखेरि चाहिँ यो पातको चिज चाहिँ तिमीले खुवाउनु है दिनु भनेर। र त्यसरी साँच्ची नै भयो त्यो। अब तरुनी है अब यो के अरे तिर्खाले व्याकुल भयो, सबै सुक्यो, सबै पातहरू सबै जग्गा के अरे यो जङ्गलहरू सुकेर जाँदाखेरि उसलाई पनि साह्रो पऱ्यो, लु केही भएन मर्नु आँट्यो। अन्त त्यो चराले चाहिँ गएर है उसको पखेटामा गएर त्यो जुन चाहिँ त्यो पारुहाङले छोडिरहेको बिरुवालाई अलिकति भिजाएर निना मृदुङको अनुहारमा छेपिदियो। छेपिदिँदा चिसो भयो, अरे कहाँबाट पानी आयो त, मलाई एकदम मलाई चाहिएको पानी भन्दाखेरि लु यस्तो छ के अरे मेरोमा छ, तिमी पिउँछौ भने म ल्याइदिन्छु, लु पिउ ल्याऊ भन्दाखेरि उसले गर्दा चाहिँ त्यो पातको अघि पारुहाङले छोडिरहेको बिरुवा जुन छ त्यसले चाहिँ उसलाई खुवाउँदाखेरि ऊ त्यति बेला गर्भवती भए। त्यस बादमा जन्मेका सबैभन्दा अब सब पहिला चाहिँ अब जानवरहरू जन्मिँदै गयो, जन्मिँदै गयो, अन्तमा चाहिँ मान्छेको जन्म भयो। मान्छे चाहिँ को नाम चाहिँ थियो तुम्नो। पारुहाङले भनेछ अन्तमा मान्छेको जन्म हुन्छ, त्यसलाई चाहिँ जन्म हुन्छ, त्यसलाई चाहिँ मलाई बाहिर घाममा निकालेर देखाउनु। र त्यसरी देखाउँदा त्यसरी जन्म हुँदाखेरि उसले निना मृदुङलाई भनेको थियो त्यसरी तिमीले बाहिर निकालेर देखाऊ घाममा भन्दै। देखाउँदाखेरि माथि पारुहाङले देख्यो, देख्ने र पारुहाङले खुसी भएर धनुकाँड उसकोलाई पठाइदियो कि उसको आफ्नो प्रोटेक्सनका लागि, सेल्फ प्रोटेक्सनको लागि, डिफेन्सको लागि धनुकाँड पठाइदिएको थियो। र अहिले र हाम्रो किराँतहरू अझै पनि सिकारी किन हुन्छ है, हामी सिकारी किन मान्छौँ, हामी धनुकाँड किन चलाउँछौँ, हाम्रो प्रत्येक हाम्रो जुन चाहिँ अब दस्तुर हुँदाखेरि है राम्रो नराम्रो कुरामा हामी धनुकाँडको प्रयोग गर्छौँ। र त्यसरी हाम्रो उहिले पुर्खादेखि चाहिँ चलिआएर त्यो हामी अहिले संस्कारै, यो हाम्रो संस्कारै भइरहेछ यो धनुकाँडको। तुम्नो जन्मेको जग्गालाई चाहिँ अहिले चाहिँ हामी मिनापङ्खु हालखम्बु भन्छौँ। मिनापङ्खु हालखम्बु चाहिँ अहिले पनि छ जग्गा है, जहाँ महाकुलुङ यो भित्र पर्छ, मिनापङ्खु हालखम्बु भन्ने, त्यहाँ चाहिँ मैले पनि पुगेर आएको छु। र त्यसको बादमा हुँदै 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 आएर तुम्नोको छोरा है खोप्चिलीको जन्म भयो। खोप्चिलीदेखि हुँदै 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 आएर खारको जन्म, त्यहाँदेखि खारदेखि किराँतको जन्म भयो है। किराँतको छोराहरूमा चाहिँ अब धेरै छ, अब हजारौँ जेनेरेसनको बादमा को कुरा मैले ल्याएँ। अब अन्तमा यो अब नजिक नजिक अहिलेको आउँदाखेरि चाहिँ खम्बु हाङको जन्म भयो, मेवाहाङको जन्म भयो, मेत्नाहाङको जन्म भयो। खम्बुहाङबाट हामी सन्तान किराँतको है, यो हाम्रो राईहरू जति छ है, यिनीहरू हाम्रो खम्बुहाङको सन्तान, मेत्नाहाङको अब लिम्बूहरू मेत्नाहाङको सन्तान।
र अधिकारी र कर्मचारी नै हाम्रो कुलुङहरूको सिक्किममा लिस्ट आउट गर्दाखेरि 3 पन्ना भरिँदो रहेछ, लामो उसको 3 पन्ना भरिँदो रहेछ। त्यति विघ्न रहेछ हाम्रोमा कुलुङ्गे अधिकारी र कर्मचारीहरू। र त्यो कर्मचारी र अधिकारीको नम्बर हेर्दा मलाई बडा खुसी लाग्छ। मैले बनाइराखेको पनि छु, म कुनै दिन सार्वजनिक गर्छु। र त्यतिजनाको सहयोग पाए हाम्रो संस्था, हाम्रो गाउँ एकदमै अगाडि बढेर जान्छ, एकदमै छिटो अगाडि बढेर जान्छ, त्यो ढिलाढाला हुँदैन। तर तपाईँहरूको सहयोग र समर्थन हामीले प्राप्त नै गर्नेछौँ भन्ने मलाई पुरा आशा लागेको छ। किनभने आज एकदम म्याक्सिमम् रूपमा तपाईँहरू आइदिनु भएको छ, त्यसले गर्दा एकदम म खुसी साथ मेरो हृदयबाटै तपाईँहरूलाई म स्वागत जनाउन चाहन्छु। हामी चाहिँ कस्तो खालको अभिमानी रहेछौँ भन्दाखेरि हामी त्यो जमानादेखि जबसम्म हाम्रो तेस्रो पुस्ता मात्रै जन्मिँदै थियो, हामी त थिएनौँ, कता थियौँ कता थियौँ, र 3 पुस्तासम्म हाम्रो नारी प्रधान भएको उहाँले बताउनु भयो र चौथा पुस्तादेखि मात्रै हामी पुरुषहरू जन्मेका हौँ। तर पनि उहाँहरू एक्लै हुँदाखेरि, नारीहरू मात्रै थिएन त त्यति बेला, तर उहाँहरू पनि एक्लै हुँदाखेरि नाङ्गो बस्नु चाहेन, सिस्नुको धागो काटेर लुगा बुनेर चाहिँ उनीहरू लगायो। जनावरहरू चारा चुरुङ्गीबाट पनि उनीहरूलाई आफ्नो शरीरलाई देखाउनु चाहेन। त्यति साह्रो स्वाभिमानी रहेछौँ त हामीहरू, त्यो बुझ्नु पऱ्यो नि त्यो कथाले चाहिँ, होइन? त्यस्तो स्वाभिमानी मान्छेहरू, स्वाभिमानी कुलुङहरू भएर चाहिँ, तर कुलुङकै कार्यक्रममा मैले निम्तो पाइनँ, मैले चिठी पाइनँ भन्नु अलिकति अस्वाभाविक मलाई चाहिँ लाग्छ। तपाईँलाई कस्तो लाग्छ है? हामीले पहिला पनि यस्तो यहाँनिर एउटा प्रोग्राम गरेको थियौँ, हाम्रो सानो सानो प्रोग्राम, त्यति बेला चाहिँ हामी उयो गरेको थियौँ। तर त्यति बेला पनि हामीले 40 जनादेखि 50 जना, त्यो पनि साउथ वेस्टबाट पनि आएर पनि 40देखि 50 जना। त यो गाउँको मान्छेहरू चाहिँ अन्त निम्तो पाइनँ, मैले त सुनिनँ, त्यो भन्नु एकदमै त्यो गलत हो नि, होइन भन्नुहोस् त, तपाईँले आफै सोच्नुहोस्, गलत हो। तर आज त यहाँनिर आसाम निजी मात्रै छ, बाहिरबाट दुई चारजना मात्रै आउनुभएको छ र आसाम निजीकै मान्छे मात्रै छ। आसाम निजीमा 90% कुलुङ छ, त्यो सबलाई याद छ, सिक्किमभरिको जनतालाई याद छ, राईलाई मात्रै होइन जनतालाई नै याद छ। आसाम निजी चाहिँ नचलाउनु, राईहरूले त्यहाँनिर धुलाइदिएला भन्ने खालको छ, किन 90% राईहरू छ, अरू जातहरू पनि छ, अरू जातहरू एकदमै कम्ती छ। तर कुलुङ बाहुल्य भएको जग्गामा नै कुलुङको खाँचो हुनु चाहिँ दुःख लाग्दो कुरो हो नि। त्यो पनि हेरिदिनु है भन्दाखेरि केही काम गरिदिनु भयो, खेताला बोलाएको होइन नि, काँटा कोदालो खन्नु बोलाएको छैन यहाँनिर, होइन, फाँड्नु बोलाएको छैन, खन्नु बोलाएको छैन, तर हेरिदिनुहोस् न तपाईँहरू बसेर, हामी चिया खाजा पनि दिन्छौँ है भनेर उहाँलाई निम्तो गरेका छौँ। तर पनि उहाँहरू आउनु भएन, त्यसको लागि एकदम उहाँहरूलाई बधाई छ। अब भविष्यमा चाहिँ अब तपाईँहरू सबै गएर उहाँलाई सुनाउने नै, यो कुरो सुनाइदिनु होला। र अर्को कुरो चाहिँ के पनि भन्न चाहन्छु भने आजको जुन चाहिँ प्रोग्राम छ, हुँदैछ, प्रोग्राम देखिँदैछ, त्यसलाई कसैले पनि छायाङ्कन नगरिदिने, कसैले पनि फोटो नखिचिदिने, कसैले पनि बाहिर नलगिदिने, बाहिर उसमा यहाँ भाइहरूले खिच्नु भएको छ अरे, त्यो अपरेटर भाइहरूले, त्यो पनि तपाईँले डिलिट गरिदिने भन्ने म आग्रह गर्न चाहन्छु। त्यो कहीँ पनि नजाओस्, किनभने यहाँ देखाइएको छ, देखाइयो, तर यो आधिकारिक रूपमा विमोचन भएको छैन। आधिकारिक भन्नाले अफिसियल्ली यो उ त्यो भएको छैन। त्यस कारणले गर्दाखेरि यो हामीलाई चाहिँ सुटुक्कै देखाउनु मात्रै ल्याएको हो यहाँनिर उहाँहरूले, किनभने हाम्रो सिक्किमको छायाङ्कन पनि गरिएको, सिक्किमभित्रको पनि गरिएको छ। अब त्यो चाहिँ कस्तो कस्तो हुन्छ त्यो चाहिँ आजको जेन्जीहरूले बताउनु पर्यो। बुढापाकाहरू सबलाई थाहा छ यो कुरो यस्तो हो भनेर। आजका जेन्जीहरूलाई यो प्रश्न सोधिनेछ, भरे जेन्जीहरूले सबैले बताउनु पर्नेछ कि यो चाहिँ कस्तो लाग्यो, हुनुपर्छ कि पर्दैन, यो ठिक छ कि ठिक छैन, त्यसको मूल्याङ्कन चाहिँ जेन्जीहरूले गर्नु पर्यो। जेन्जी बुझ्नुभयो नि, एकदम बेसी आज जेन्जी आएको छ, त्यसले गर्दा एकदम खुसी लाग्दछ। आज किन खुसी लाग्दछ भने कर्मचारी अधिकारीहरू एकदम बेसी हाम्रो यहाँनिर जोइन्ट सेक्रेटरीसम्मको मान्छेहरू यहाँनिर आउनु भएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो अगाडिको कार्यक्रम अलिक राम्रो होला भन्ने मलाई आशा छ। र यङहरू एकदम बेसी आएको छ, जेन्जी भन्नाले यङहरू एकदम बेसी आउनु भएको छ। यङहरूले एकदम हिस्सा लिनु पर्यो। त्यो इन्टरभ्यूमा चाहिँ यङहरूलाई तपाईँहरूलाई सोधिनेछ। तपाईँहरू कोही पनि प्रोग्राम सकेपछि नजाइदिनु होला, झट्टै नजाइदिनु होला। यहाँ आएर यहाँ एक दुईवटा इन्टरभ्यू उहाँले सोध्नुहुन्छ, उहाँहरूले त्यो चाहिँ गरेर तपाईँहरूको फेरि त्यो इन्टरनेसनल उसमा जान्छ फेरि त्यो तपाईँहरूको इन्टरभ्यू चाहिँ। त्यसले गर्दाखेरि तपाईँले त्यो इन्टरभ्यू राम्रोसँग दिनुहोला। र तपाईँहरू वृत्तचित्र हेर्नु आउनुभएको, धेरै भाषण गरेर तपाईँलाई भुलाइराख्ने, तपाईँहरूको समयलाई खेर फाल्ने म अनुमति चाहदिनँ। त्यसले गर्दाखेरि तपाईँहरूबाट फेरि पनि तपाईँहरू सबैलाई विशेष हाम्रो अध्यक्षज्यू, नेपाल गुलुङ कुस्खामको अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्णलाई फेरि पनि यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र तपाईँहरू सबैलाई फेरि पनि मेरो हृदयबाट तपाईँहरूलाई स्वागत अभिनन्दन जनाउँदै तपाईँहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद। ओलुनु।
नेपाल देशको कुलुङ सङ्घको केन्द्रीय अध्यक्ष भएको हैसियतले नेपालमा थोरै कुलुङहरूले गर्दै गरेको गतिविधिको विषयमा पनि यहाँ जानकारी गराउँदा ठिकै होला भन्ने लागेर म यो जानकारी गराउन लागेको छु। हामीले 2053 सालमा कुलुङ सङ्घ कुलुगुस्खम भनेर भनेका छौँ, छोटोमा नेपालीमा किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ भनेका छौँ, को गठन गऱ्यौँ। गठन गरे पश्चात अहिलेसम्म हामीले 6वटा महाधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र मैले 64 सालमा भोजपुर जिल्ला कुलुगुस्खमको जिल्ला अध्यक्षको रूपमा काम गरेँ। त्यसपछि म तेस्रो महाधिवेशनपछि केन्द्रीय उपाध्यक्षको रूपमा लगातार 3 पटक म 2 पटक उपाध्यक्ष र 1 पटक वरिष्ठ उपाध्यक्ष गरेर जम्मा 3 कार्यकाल मैले यो कुलुङ समुदाय, यो कुलुङ सङ्घमा काम गरिसकेर चौथो पटक भनेको छैटौँ महाधिवेशनमा चाहिँ हाम्रा पूर्व अध्यक्षज्यू अब म सक्दिनँ, अब युवाहरूलाई सुम्पिनुपर्छ भनिसकेपछि मैले बाध्यता भनौँ कि रहर भनौँ, त्यो जसरी बुझ्दा पनि हुन्छ, त्यो ढङ्गबाट मैले यो कुलुङ सङ्घ नेपालको केन्द्रीय अध्यक्षको रूपमा चाहिँ अहिले यहाँ तपाईँहरूको बिचमा उपस्थित छु। र हामीले नेपालका सबै 77 जिल्लाहरूमा कुलुङहरूको उपस्थिति छैन र केही जिल्लाहरूमा छ। त्यसमध्ये हाम्रो 13वटा जिल्लामा हाम्रो जिल्ला कमिटी, डिस्ट्रिक्ट कमिटीहरू हामीले निर्माण गरेका छौँ। र डिस्ट्रिक्ट कमिटी मात्र नभएर हाम्रो चाहिँ तल्लो चाहिँ स्थानीय तहमा लोकल लेभलमा पनि हामीले चाहिँ समितिहरू गठन गरेका छौँ। त्यस लगभग लगभग 17-18वटा लोकल लेभलमा हाम्रा कमिटीहरू हुनुहुन्छ। त्यसपछि हामीले त्यति मात्र नभएर कुलुङहरूको जो हामी महिलाहरूप्रति जे सम्मान गर्छौँ र हिजो लगभग लगभग 3 पुस्तासम्म महिलाहरू एक्लैले शासन सञ्चालन गरेको आदिम शासन, त्यसैले पनि हामीले के भने महिलाहरूलाई भातृ सङ्गठनको रूपमा मात्रै नेपालमा यो संस्था स्थापना गऱ्यौँ न, जे कुलुङ सङ्घ भनेर गुस्खम मातृसङ्घ भनेका छौँ त्यो मातृसङ्घकै हराहरीमा समान अधिकार प्रदान गर्दै हामीले मिम्छा गुस्खम पनि निर्माण गरेका छौँ। त्यो मिम्छा गुस्खम चाहिँ अन्त चाहिँ भातृ सङ्गठनको रूपमा हामीले रहेको देख्छौँ। हामीले अरू सामाजिक सङ्गठन र संरचनाहरूमा हेर्ने हो भने, राजनीतिक रूपमा हेर्ने हो भने महिलाहरूलाई पनि एउटा भातृ सङ्गठनको रूपमा लिन्छ, तर हामीले त्यसो गरेनौँ। हामीले मातृ सङ्गठनको रूपमा हराहरी त्यो अधिकार चाहिँ त्यो राइट्स रहने गरी हामीले मातृ सङ्गठनै कुलु गुस्खम पनि निर्माण गरेका छौँ। र कुलु महिला मिम्छा गुस्खमको सन्दर्भमा भने 5वटा जिल्लामा जिल्ला कमिटीहरू गठन गरेका छौँ। र मैले भने हाम्रो कुलु गुस्खमको चाहिँ जम्मा 13वटा जिल्लामा जिल्ला कमिटीहरू गठन भएको छ र विदेशहरूमा पनि यसका कमिटीहरू गठन भएको छ। र हामीले 12वटा जति त्यसका त्यो विभागहरू गठन गरेका छौँ केन्द्रीय कमिटीको मातहतबाट। र त्यस्तै गरेर हामीले भातृ सङ्गठनको रूपमा 6वटा भन्दा बढी भातृ सङ्गठनहरू निर्माण गरिरहेका छौँ। र 53 सालदेखि आज 83 सालसम्म आइपुग्दाखेरि पनि हाम्रो मुख्य लक्ष्य भनेको हाम्रो पुर्खाको विरासतलाई संरक्षण गर्ने कुरा थियो, हाम्रो इतिहास र मिथकहरूलाई संरक्षण गर्ने कुरा थियो। र संरक्षण मात्र होइन, अब यसलाई समयअनुकूल पनि बनाएर लानुपर्छ, त्यसका निम्ति प्रवर्धनको काम पनि गर्नु छ भन्ने नै उद्देश्य र लक्ष्यका साथ यो संस्था हामीले स्थापना गरेका थियौँ। र सँगसँगै नेपालमा आदिवासी जनजाति अन्तर्गत हामी किराँत समुदाय अन्तर्गत पर्ने कुलुङहरूले नेपालमा नेपालको संविधानले प्रचलित ऐन कानुनहरूले आदिवासी र किराँतीहरूको सन्दर्भमा जे जति हक अधिकारहरू प्रदान गरेको थियो र राज्यबाट जे जति सेवा सुविधा प्राप्त गर्नुपर्ने थियो त्यो हामीले आभास गरिरहेका छैनौँ। त्यो सेवा र सुविधा प्राप्त गर्न नसकिरहेको आभास भएपछि हामीले छुट्टै रूपमा यो कुलुङहरूको मौलिक संस्कार र संस्कृति, यो नेपाली संस्कार र संस्कृति, यो कुलुङहरूको मात्र होइन, यो किराँतीहरूको संस्कार र संस्कृति हो, यो राष्ट्रकै संस्कार र संस्कृति हो, यो सम्पदा हो। यसलाई चाहिँ राष्ट्र सामु पहिलो कुरा परिचित गराउनुपर्छ, यसले पहिचान प्राप्त गर्नुपर्छ र यसको अस्तित्वलाई हामीले संरक्षण गरेर जानुपर्छ भन्ने नै हाम्रो कुरा। र त्यसका निम्ति हामीले 53 सालदेखि निरन्तर निरन्तर आदिवासी जनजातिको सूचीमा सूचीकृत हुनुपर्छ भनेर आवाजहरू उठायौँ। तर अहिलेसम्म सङ्घीय सरकार कहाँ, सेन्ट्रल गभर्मेन्टसँग अहिले पनि हामी चाहिँ रेजिस्टर हुन सकिरहेका छैनौँ। तथापि हामीले स्थानीय सरकारहरू अहिले 753 स्थानीय सरकार छ नेपालमा। 753 स्थानीय सरकारमध्ये हाम्रो 13वटा जिल्लामा जिल्ला कमिटीहरू छ र 13वटा जिल्लामध्ये लगभग हाम्रो चाहिँ 7वटा स्थानीय सरकारहरूमा चाहिँ सूचीकृत भइसकेका छ र प्रदेश कोशी प्रदेश सरकारमा कुलुङहरूको बाहुल्यता भएको, बाहुल्यता के अलि सघन बसोबास भएको जिल्लाहरू पर्दछ।
यो डकुमेन्ट्री कसरी बन्यो, किन बन्नु पर्यो र यो बन्नुको उद्देश्य के हो, त्यो विषयमा मात्रै थोरै चर्चा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ हामी यहाँहरूकै निम्ति भनेर खास गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको हाम्रो कुलुङ जातिको उद्गम स्थल महाकुलुङबाट दौडिँदै दौडिँदै यहाँसम्म आइपुग्यौँ। यहाँहरू चाहिँ एकचोटि कृपया उठिदिनु होला। अलिकति सबैजनालाई हाई पनि लाग्यो हुनसक्छ। श्रद्धेय अध्यक्षज्यूको कुरा लामो हामीले सुन्यौँ पनि, कृपया एकचोटि उठिदिनु होला। मैले अनुरोध गरेँ, एकदमै सविनय अनुरोध गरेँ तपाईँलाई। यसपटक चाहिँ स्पेसल्ली तपाईँलाई बधाई दिन र विश्वभरिका कुलुङ समुदायलाई बधाई दिन यहाँ हामी उपस्थित भएका छौँ र एउटा सांस्कृतिक र भाषिक अभियानको महाअभियानको सङ्ग्राममा छौँ। यो अभियान चाहिँ बोलेर यहाँ घन्टौँ चाहिँ नेताले भाषण गर्ने जस्तो भाषण गरेर मात्रै संरक्षण हुँदैन। यसको अघि श्रद्धेय हाम्रो अध्यक्षज्यूले भनिसक्नुभएको छ, दस्तावेजीकरण, थोपा थोपा दस्तावेजीकरण गर्दै लिखित कृतिहरू चाहिँ हामीले चाहिँ प्रकाशन गर्दै संरक्षण गर्दै र पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने जुन महाअभियान एउटा हामीले चलाइरहेका छौँ। राज्यसँग हाम्रो अस्तित्व माग्नुपर्ने, राज्यसँग हामी चाहिँ सूचीकरण हुनुपर्ने, आदिवासी जनजातिमा राख्नुपर्ने र यो राज्यको 142वटा जुन चाहिँ नेपालमा जाति छ र ओभरअल वर्ल्ड विश्वलाई हेर्ने हो भने लगभग लगभग 6590 जातिभन्दा बढी जातिहरू छन्, तीमध्ये कुलुङ जाति पनि हो र नेपालमा चाहिँ 142वटा जातिमध्ये कुलुङ जातिलाई मात्रै अलग गयो भने त 141 मात्रै हुने भयो। त्यसले गर्दाखेरि नेपालको सरकारको तथ्याङ्कमा चाहिँ हामी आउने, तर त्यो नेपाल सरकारले चाहिँ हामीलाई मान्छेको रूपमा नगन्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एउटा अभियान लिएर यहाँहरूसम्म आइरहेका छौँ। र अब इरिङ लाम्पासा जिस्ने बक्सा होला, अन्यथा नलिनु होला। अब नेपाल त मुङ्ग थारू बाजी चिका अर तुइच्याको भन्दा सो ओपी आन्निसका तुयालो इकुली चिका तुयालो चा हयाम होपमी पालो होपमी मालो खिम्पीको परिवारलो तुपचाप तङल या के उनाइ पिक्यालो चाहिँ पहिचान भनेको त्यो हुँदो रहेछ। कतिपयले यो भाषा बुझ्नु भएको छैन भने बुझ्नेहरूले उल्टा गरिदिनुहुन्छ। यहाँ हाम्रो बोबोहरू यस पर्सनालिटी जनाइराख्नु भएको छ। किन भन्नुहुन्छ भने यो पहिचान भन्ने कुरा चाहिँ त्यस्तो चिज रहेछ, डिएनए टेस्ट गर्दाखेरि त्यो सुदूरपश्चिमको त्यो अन्यथा नहोस्, कुनै ब्राह्मण जातिको चाहिँ देउबासँग कुनै ओलीसँग डिएनए टेस्ट गर्यो भने अझ अलङ्कारको मिल्दैन, यहाँको तपाईँहरूसँग मिल्छ, यहाँको चाहिँ कर्णमान बोबोसँग मिल्छ, एपी बोबोसँग मिल्छ। त्यसले गर्दाखेरि चाहिँ यो भौगोलिक हिजो शासकहरूको कारणले गर्दाखेरि एउटा भौगोलिक रूपमा तपाईँ हामीलाई चाहिँ वारी र पारी बनाइदिएको मात्रै हो। हाम्रो डिएनए टेस्ट गर्ने हो भने होइन, हामी चाहिँ भाषिक रूपमा भाषा बोल्न थाल्यो भने, कल्चरको रूपमा चाहिँ हाम्रो देदाम गर्न थाल्यो भने हाम्रो एउटै छ। त्यसले गर्दाखेरि चाहिँ एउटा दाजुभाइ जस्तो, एउटा चाहिँ फ्यामिली जस्तो भएर म चाहिँ यहाँहरूको बिचमा थोरै आफ्नो प्रस्तुति राख्न चाहन्छु। कुरा सुरु गरौँ। यो एकदमै भावनात्मक छ कुरा चाहिँ। हाम्रो समीप सेचिपा भन्नुहुन्छ तपाईँहरू सबैजनाले है। धरानमा त्योभन्दा अगाडि ममता नानाहरूसँग भेट भएको थियो यस्तै हाम्रो कुलुङको अधिवेशनको कार्यक्रममा, तर राम्रो औपचारिक चिनजान भएन। र समीप चाहिँ मेरो भान्जो, यहाँले सेचिपा भनेर चिन्नुहुन्छ, हामी सेस्मोपा पनि भन्छौँ। सेस्मो खिम चाहिँ स्कुल, सेस्मो भनेको चाहिँ शिक्षा अर्थात् विद्या, र सेस्मोको पालाई चाहिँ पुलिङ्ग सेस्मोपा पनि भन्छौँ, यहाँहरू सेचिपा भन्नुहुन्छ। यो समीप यहाँ आइसके पछाडि माथि आउनुभयो, तपाईँहरूसँग निकै फ्यामिलियर रूपमा बस्नुभयो। त्यस पछाडि सिक्किमको हाम्रो कुलुङ अग्रजहरू आउनुहुन्छ अरे, महाकुलुङ लानुपर्ने, देदाम देखाउनु पर्ने, त्यस पछाडि नागी देखाउनु पर्ने, पोम्लालुङ लानुपर्ने, त्यसपछि माथि साल्पा सिलुचोको टपमा पुर्याउनु पर्ने भन्नु। सिलुचोको टप त 4153 मिटरको हाई अल्टिच्युड छ, त्यहाँ नर्मल्ली मान्छेहरू त्यति जान सक्दैनन्। त्यसले गर्दाखेरि कस्तो कस्तो आउँदै हुन्छ भन्दाखेरि 84 वर्षको बुढो मान्छे पनि, हजुरबाजे पनि आउँदै हुन्छ नि भन्नु। अनि तपाईँ पनि फोटोग्राफी र जबसम्म गुगल रहन्छ, भूगोल र यो भूमि र यो जुन चाहिँ टेक्नोलोजी IT, तबसम्म बाँचिरहन्छ। यो मान्छेको आयु त कति नै हुन्छ र, 80 वर्ष, बढीमा 104 वर्ष नेपालको चाहिँ बाँचेकाहरू होइन।
104 वर्षसम्म, अर्थात् ल 110 वर्ष बाँचिएला तपाईँ हामी, तर त्यो बाँचिन्जेल चाहिँ गरेको कर्महरू चाहिँ यो भूगोल र भूगोल रहिन्जेल बाँचिरहने चिज चाहिँ हामीले आज यो समाजलाई, हाम्रो कुलुङ समुदायलाई, समग्र विश्वभरिको कुलुङहरूलाई चाहिँ सुम्पिदिँदैछौँ। त्यो प्रदर्शन कार्यक्रम हो। यो चाहिँ सामान्य एउटा चाहिँ यहाँलाई लाग्ला एउटा चाहिँ डकुमेन्ट्री सो गर्ने, एउटा डकुमेन्ट्री चाहिँ प्रदर्शन गर्ने कार्यक्रम मात्रै नबुझिदिनको निम्ति पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सिर्फ एउटा प्रदर्शन मात्र होइन, मैले मेरो भाषामा भन्ने गरेको छु, पछिल्लो अबको नयाँ पुस्तालाई एउटा पुस्तान्तरण गर्ने एउटा बलियो पहिचानको दस्तावेजीकरण पनि हो। र अर्को कम्तीमा 7 महिना त रिसर्च गर्न मात्रै लाग्यो मलाई। यो अल्लो भन्छ, भाङ्रा भन्छ होइन, के हो के हो यसको? त्यो गुगलमा सर्च गऱ्यो भने गुगलले चाहिँ बरु यसको वैज्ञानिक नामहरू चाहिँ बताउँदो रहेछ, हेर्नुहोस् होइन, अल्लोको वैज्ञानिक नामहरू, यसको चाहिँ परिभाषाहरू अलिअलि आफ्नो तरिकाले दिँदो रहेछ। अनि रिसर्च गर्ने चाहिँ कहाँ हो भन्दाखेरि पुर्खाहरू, धामीहरू, बिजुवाहरू, त्यो चाहिँ काठमाडौँ मेरो बसाइँ, काठमाडौँमा त त्यति थुप्रो पाउँदैन। सतीपुष पनि बल्ल बल्ल एकजना छ त्यहाँ, अन्तिममा त्यो हाम्रो दाह संस्कार गर्ने सतीपुष पनि, अनि ऊ एक्लैले सबै फेरि अल्लोको ज्ञान राख्छ भन्ने कुरा पनि हुँदैन। अनि म कम्तीमा 4 चोटि त यो कल्चर हाम्रो चाहिँ देदाम, यसमा 6वटा भन्दा बढी कल्चरहरू राखेको छ। देदाम, अर्को नागी, तोस, त्यस पछाडि मोबो, अनि खर्को हामी भन्छौँ, कतिपयले पाखा खर्को पनि भन्नुहुन्छ। अनि त्यसपछि रोङकेम्मे लगायतको चाहिँ यहाँ कल्चर समेटिएको छ। त्यो कल्चर सुटिङ गर्न र त्यो पुर्खाहरूलाई एउटा चाहिँ स्रोतको रूपमा चाहिँ पुर्खाहरूलाई भेट्नको लागि मात्रै कम्तीमा 4 चोटि त महाकुलुङ धाउने, काठमाडौँ आउने हामीले चाहिँ गऱ्यौँ। अनि देदाम चाहिँ मुख्य चाहिँ सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा सुटिङ भएको छ देदामको जुन फुटेजहरू अहिले हामी देख्न पाउँछौँ। र अर्को विशेष गरेर त्यहाँ प्रडक्टहरू अहिले अलिकति यो आधुनिक टाइपको भएको छ। हाम्रो फेङ्गाहरू यो बोबोले लगाइराख्नु भएको छ, यो पनि आधुनिकीकरण हो, नभए चाहिँ यस्तो चुस्टे माथि नै सकिने, यहाँ तल चाहिँ हाम्रो आधा भाग चाहिँ नछोपिने टाइपको चाहिँ पौराणिक टाइपको चाहिँ त्यो खालको हाम्रो फेङ्गाहरू पनि थियो। त्यो आधुनिकीकरण भएको चिजलाई पनि उद्योगको रूपमा पनि कुलुङहरूले चाहिँ यसलाई चाहिँ आफै खेती गर्ने, आफै प्रशोधन गर्ने र आफै उद्यमीको रूपमा पनि यसलाई चाहिँ बजारमा लगिराखेका छन् र विश्वको हङकङ, चाइना, कोरिया होइन, त्यसपछि युके लगायतका थुप्रो देशहरूमा चाहिँ पठाइरहेको छन् भन्ने किसिमले चाहिँ त्यहाँ स्क्रिप्टमा राखेको छ। त्यसको निम्ति दुईचोटि हामी सङ्खुवासभा सुटिङमा पुगेका थियौँ। त्यसले गर्दाखेरि यो कम्तीमा 7 महिना त यो स्क्रिप्ट लेखनको कुरा मात्रै हामीलाई लाग्यो। र अर्को त्यो एडिटिङ चाहिँ फेरि त्यो एडिटर चाहिँ कस्तो छ भने अब भाषा त नर्मल यो बोलीचालीको भाषा बुझ्नुहुन्छ, यहाँ त कतिपय चाहिँ त्यो दफ्सिङ के सुमरिङ हामी भन्छौँ हाम्रो भाषामा, बोबोलाई जानकारी छ, त्यो सुमरिङ आएको कारणले गर्दाखेरि त्यो एडिटरसँग आफै बस्नुपर्ने भएकोले गर्दाखेरि 1 महिना कन्टिन्यू हामी त्यो एडिटिङ र कलरिङको लागि मात्रै बस्यौँ। र करिब करिब यो 8 देखि 9 महिनाको यो एउटा मेहनतको एउटा चाहिँ जिम्मेवारीको अर्थात् यहाँहरू सबैले दिनुभएको यसको श्रेय पनि म त विशेष चाहिँ सिक्किमलाई नै दिन चाहन्छु, किनभने हामी योभन्दा लगभग पोहोरको साल भदौमा आएको थियौँ क्यारे यहाँ, अनि यहाँले ठुलो जिम्मेवारी चाहिँ हाम्रो काँधमा बोकाएर पठाउनु भयो हाम्रो महाकुलुङ मिडिया प्रणालीको चाहिँ कार्यक्रम निर्देशक दीपक चामलिङ सरसँग। अनि त्यो तपाईँहरूको जिम्मेवारी चाहिँ सामाजिक रूपमा थियो, मनोविज्ञानको रूपमा मनोवैज्ञानिक हिसाबले थियो होइन, र आर्थिक हिसाबमा थियो, हरेक हिसाबमा तपाईँले जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारीले चाहिँ गर्नै पर्छ भन्ने बाध्यता चाहिँ हामीलाई तुलायो वास्तवमा। त्यसले गर्दाखेरि चाहिँ यो एउटा जिम्मेवारी जुन तपाईँले दिनुभयो यो 8-9 महिनाको पिरियड पछाडि त्यो जिम्मेवारी बिसाउने एउटा चौतारीको रूपमा पनि मैले लिएँ आजको कार्यक्रमलाई। तर यो चाहिँ किन हेर्नै पर्छ भन्नुहुन्छ भने यसमा इन्टरटेनमेन्ट तपाईँ हामीले पाउँदैनौँ, तर यसमा चाहिँ जीवन पाउँछौँ, जगत पाउँछौँ, हामी कुलुङ को हौँ भन्ने पाउँछौँ। अघि अध्यक्षज्यूले भन्नुभयो नि, अर्काको हामी अध्ययन गर्दा गर्दा चाहिँ महात्मा गान्धी अध्ययन गऱ्यौँ हामीले होइन, गौतम बुद्ध अध्ययन गऱ्यौँ, अरूलाई अध्ययन गर्दा गर्दा हाम्रो कुलुङ विद्वत्तहरू, हाम्रो कुलुङको पुर्खाहरू तुम्नुको कुरा छोडिसक्यो के, निनाम रिदुम को हो भन्ने नै छोडिसक्यो। अहिलेको जेनेरेसनलाई तपाईँको बुवा पछाडिको 4 पुस्ता पछाडिको बाजेको नाम भन्नुहोस् भन्यो भने 4 पुस्ता त होइन, बुवाको बाजेको नाम नै कण्ठ गर्न गाह्रो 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 अवस्थामा आइपुगेका छौँ कि। भनेपछि त्यो हाम्रो चाहिँ के हो भन्दाखेरि एकदमै हामी MN म्यानमा आइसक्यो। म्यानमा भएपछि काफी ठिक छ होइन, मान्छे त हो भन्ने जस्तोमा के पुगिसक्यो। त्यसले गर्दाखेरि चाहिँ मान्छे त हो, तर 84,00,959 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी भनेर चाहिँ मान्छेलाई त चिनिन्छ नि त। त्यो सर्वश्रेष्ठ प्राणीको दर्जा चाहिँ फेरि हामीले बचाउन सकिरहेका छैनौँ। जस्तो चाहिँ कर्मै जब त हामी हाम्रो भाषामा छप खालेम भन्छौँ नि, खालेम के कमिलाले आफूभन्दा चौबल भारी बोक्छ, रातिलाई पनि दिनमा परिणत गरेर कर्म गर्छ। हेर्नुहोस्, कर्मकै कुरा गर्ने हो भने। तर हामी ती जातिभन्दा अर्थात् ती पशु पन्छी प्राणीभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा हामीलाई किन उपमा दियो मानव जातिलाई भन्नुहोस् न, हामी भाषा बोल्छौँ र संस्कृति गर्छौँ, फरक त यति त हो। यो दुइटै चिज पोलेर खाइदिएपछि त हाम्रो पनि के त भन्दाखेरि चाहिँ खालेम जस्तै भएन रहेछ त नि, पुछौँ भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै हामीले बचाउनको निम्ति यो महाअभियानमा तपाईँ हामी सरिक हुन जरुर छ र हामीले थालेका छौँ यो नेपालको तर्फबाट। र यहाँहरूले थुप्रो चाहिँ काँधमा काँध मिलाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। र अब अर्को मैले यहाँहरूसँग यो डकुमेन्ट्री हामीले प्रदर्शन गर्दै गर्दाखेरि म्याक्सिमम् यहाँ कुलुङ महिलाहरूलाई चाहिँ म्याक्सिमम् सहभागी गराएको छ। किनभने उहाँहरूकै अघि जुन 3 पुस्ता त कुलुङ महिलाहरू त उत्पत्ति त्यो हाम्रो मिथकले पनि बताउँछ कि निनाम रिदुममा होहोरेङ वातु, निनाम रिदुममा चार ललिसु, चार भनेको धरती, धरती भनेको फेरि मान्छे होइन, मान्छेको स्वरूप मात्रै हो। धरतीलाई पनि आमाको रूपमा हामी पुज्छौँ। हेर्नुहोस्, निनाममा चार ललिसु, चारा निनाम रिदुम, निनाम रिदुममा होहोरेम, यिनीहरू सबै मान्छेको, महिला मान्छेको स्वरूप हो। हेर्नुहोस् होइन, मान्छे होइन, यो स्वरूप धरती माता भनेर अहिले पनि हामी भूमिलाई पूजा गर्छौँ नि होइन, धरती पिता भनेको त सुन्दैनौँ। भनेपछि त्यो 3 पुस्ता महिलाहरूलाई जसरी हामी चाहिँ अग्रज मान्छौँ, मातृसत्तात्मक समाज भन्छौँ हामी हाम्रो कुलुङ किराँती समुदायलाई, हो त्यो कुराहरू यहाँ मजाले उजागर गरिएको छ। र उहाँहरूको सिकिवा दुकुवा हामी भन्छौँ नि, सिकिवा कुलुङले गर्ने, पुरुषले गर्ने मलवा, तर यहाँ सिकिवालाई स्किल्स, त्यो महिलाहरूले गर्ने सिपलाई विशेष फोकस गरिएको छ यहाँनिर। त्यो बोक्रा केलाउनेदेखि लिएर होइन, रोप्दै गरेको त यहीकै हामीले छायाङ्कन गऱ्यौँ सिक्किमकै। अनि त्यसपछि बोक्रा केलाउनेदेखि त्यो लोक्ता हामी भन्छौँ, भाङ्रा अल्लोको त्यो लोक्ता केलाउनेदेखि लिएर आएर मजाले त्यो कमेरासँग मिक्स गर्ने, खोलामा चाहिँ लगेर विकारका वस्तु त्यो फाल्ने, त्यसपछि ल्याएर फेरि धागोको रूपमा चाहिँ परिणत गर्ने, धागोको रूपमा परिणत भएपछि फेरि दो हामी भन्छौँ तान बुन्ने होइन, हाम्रो महिला दिदीबहिनीहरूले लाउनु भएको छ लुख्पा होइन, यो बुनिरहेको सबै त्यहाँ पुरुषको भन्दा बेसी यहाँ महिलालाई प्राथमिकता दिएको छ र उहाँहरूकै सहभागिता छ। अब यो निर्माणको शुभारम्भ अर्थात् सुरुवात चाहिँ किन गरियो भन्ने कुरा चाहिँ थोरै यहाँहरूको बिचमा राख्न चाहन्छु। यो अल्लोभन्दा अगाडि चाहिँ म अघि थोरै कतिपयले हेर्नुभयो, कतिपय त बाहिर चिया खाँदै हुनुहुन्थ्यो। यो पोमलालुङको अभियान पनि लामो 9-10 वर्षको अभियान छ मेरो चाहिँ। यो पोमलालुङको टपमा सिधै ठ्याक्कै टपमा, अब हाम्रो बोबोहरू त हामी पुग्यौँ, नानाहरू पुग्यौँ है, हाम्रो बोबो पुग्यौँ, त्यो टपमा चाहिँ एउटा सेतो हाम्रो बुद्ध त नभनौँ, बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा स्तूपा निर्माण भएको छ। अनि त्यसले मैले अध्ययन गरेँ, यो बुद्धिस्टहरूको आस्थाको केन्द्रबिन्दु त लुम्बिनी हो, नेपालको लुम्बिनी, हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ हो, मन्दिर हो। त्यो पशुपतिनाथको मन्दिरको टुप्पोमा गएर हाम्रो किराँतीहरूले चाहिँ एलम्बर हाङ एलम्बरको अर्थात् हाम्रो तुम्नो भन्छौँ पारुवाङको चाहिँ प्रतिमा यहाँ माङखिमको जस्तो निर्माण गरिदियो भने के हुन्छ? धार्मिक सहिष्णुता हुन्छ कि धार्मिक विभेद हुन्छ? धार्मिक अर्थात् अतिक्रमण हुन्छ, मतभेद हुन्छ। मेरो अध्ययनले त अतिक्रमण हुन्छ र धार्मिक युद्ध चाहिँ स्टार्ट हुन्छ, सुरुवात हुन्छ। मेरो अध्ययनले त्यो बतायो। त्यसले गर्दाखेरि अनि धर्म पनि ठुलो र सानो हुन्छ र हुँदैन नि। बुद्धिस्टहरूको आस्थाको केन्द्रबिन्दु लुम्बिनीमा चाहिँ हामीले चिन्डो निर्माण गर्न नपाउने, गर्नु हुँदैन भन्ने हामीसँग चाहिँ सचेत नागरिक हिसाबले हामीसँग चेत हुने, अनि हाम्रो पोमलालुङको टपमा चाहिँ निर्माण गर्न मिल्ने त्यो त भएन भन्ने ढङ्गले गर्दाखेरि म चाहिँ एकदमै कूटनीतिक रूपमा त्यहाँको सरकारसँग, स्थानीय सरकारसँग पहलकदमी गरेर म पेसाले पत्रकार भएको नाताले गर्दाखेरि मैले त्यो प्रचार गरिहालेँ।
प्रचार पनि मैले यति मात्रै भनेको थिएँ, पोम्लालुङको ठ्याक्कै शिरमा यहाँ बुद्ध अर्थात् बौद्ध धर्मावलम्बीहरूको चाहिँ स्तूप निर्माण भएको रहेछ। योभन्दा पनि जग्गा चाहिँ परतिरको जग्गा अति राम्रो थियो, त्यो परतिरको जग्गामा निर्माण गरेको भए कति राम्रो हुन्थ्यो। यो त विश्वभरिको हाम्रो कुलुङहरूको आस्थाको केन्द्र जोडिएको एउटा पवित्र आत्मालाई वासस्थान बास गराउने एउटा पवित्र स्थल हो भने यति मैले रिपोर्टिङमा यति बोलेको, मार्ने काट्ने सिद्ध्याउनेदेखि लिएर कहिले जापानतिरबाट फोन आउँछ, कहिले उता चाहिँ अस्ट्रेलियातिरबाट आउँछ। अनि त्यहाँदेखि म मिहिन ढङ्गले लागेँ, त्यहाँको सरकारसँग समन्वय गरेर अर्को पनि स्तूप निर्माण गर्ने पक्षमा हुनुहुन्थ्यो त्यहाँको साथीहरू, तर त्यो अर्को चाहिँ निर्माण गर्न दिएन, त्यो चाहिँ डल्लै त्यही ठिङ्गै उभिएको छ। त्योसँगै अहिले घेराबार लाएर पुरै परिक्रमा, एउटा परिक्रमा चाहिँ हामीले सुरक्षित गर्न सकेका छौँ। अब चाहिँ निर्माण हुँदैन, कमसेकम अब अतिक्रमण हुँदैन। र त्यो अभियानमा लाग्दै गर्दाखेरि त्यसलाई कसरी यो विश्व सम्पदा सूचीमा युनेस्को मार्फत पठाउँदो रहेछ भनेर चाहिँ हाम्रो चन्द्रसिंह दाईलाई साथ लिएर त्यतिखेर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग त्यो सिंहदरबारको भित्रभित्र फेरि सिंहदरबार छिर्न यति गाह्रो हाम्रो चाहिँ। अनि मेरो जुन प्रेसको कार्ड छ त्यस्तै खालको दाईलाई पनि कार्ड बनाइदिएर, मेरो महाकुलुङ मिडिया प्रालीको कार्ड बनाइदिएर, रेड कार्ड बनाएर दाई पनि पत्रकारै जस्तो बनाएर दुईजना कोठा कोठामा पठायो। अनि पुरातत्व विभाग भन्ने रहेछ एउटा, त्यो विभागमा पठायो। त्यो विभागमा पठाउँदाखेरि चाहिँ त्यो हामीले पशुपतिनाथकै उदाहरण दियौँ। त्यो पशुपतिनाथ कसरी विश्व सम्पदा सूचीमा सूचीकरण भयो, हाम्रो पनि त्यस्तो सांस्कृतिक एकदमै चाहिँ ठुलो धरोहर छ यहाँ भनेर चाहिँ त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ तपाईँहरूको हुन्छ भन्यो, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय त्यहाँ पठायो। त्यहाँ पठाइसके पछाडि हामीले त्यो प्रोसेस गऱ्यौँ। त्यो प्रोसेस गरेर चाहिँ लगभग 1.5 वर्ष अगाडि हामीले त्यो त्यहाँ चाहिँ डकुमेन्ट्री निर्माण गर्नुपर्ने रहेछ, लगभग 30 मिनटको हाराहारीको। त्यसपछि बढी चाहिँ बढी सांस्कृतिक र धार्मिक पाटोलाई चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझिसके पछाडि त्यहाँ जाँदाखेरि चाहिँ गोर्खाको गुरुङहरू कामले काम सिकाउँछ भने जस्तो गोर्खाको गुरुङहरू चाहिँ पुरै यसरी लाइन लागिराख्नु भएको थियो। पश्चिमतिरको मगरहरू यहाँ मुकुमलुङ लिम्बूहरूले चाहिँ दर्ता गर्न खोजिरहेको थियो। यो त पोम्लालुङ मात्र होइन, अरू अरू पनि दर्ता हुँदो रहेछ भन्ने चेत खुल्यो क्या। गोर्खाको गुरुङहरूले चाहिँ ऊनको, भेडीको ऊन हुन्छ नि, त्यो ऊनको दर्ता गर्दा नि त यसो हेर्दाखेरि त ऊनबाट के नै हुन्छ र भन्ने जस्तो पनि लाग्छ। तर त्यो ऊन दर्ता गरेपछि चाहिँ फेरि कस्तो हुन्छ भने ऊनबाट निर्माण भएको सबै थोक, त्यो अब गलैँचादेखि लिएर सबै राडीहरूदेखि लिएर सबै थोक चाहिँ ऊनबाट, ऊनको भेडी गोठ, भेडीको मासु शुद्ध चाहिँ त्यो उहाँहरूको प्याटर्न राइसमा जाने रहेछ हेर्नुहोस् गुरुङहरूको। अनि त्यस्तो भएपछि चाहिँ त्यस्तो चिज त हामीसँग पनि थुप्रै छ होइन, गाउँघरमा त्यहाँ चाहिँ थुप्रै जडीबुटीहरू पनि खेर गइरहेछन्। महाकुलुङतिर त खुट्टाको पैतालाले किल्चेर हिँडिरहेका छौँ भनेर चाहिँ हामी अगाडि बढ्ने क्रममा त्यो ऊन जस्तै बनाउन नसके पनि ठिकै चाहिँ एउटा चाहिँ दस्तावेजीकरणको रूपमा अल्लो त निनाम रिदुङको पारादेखि अघि हामीले बोबरले कुरा गरिसक्नुभयो, त्यहाँदेखि जोडेर आएको। त्यो बिना हाम्रो कल्चर त छवटा त यहाँ उजागर नै गरिएको छ, छवटा संस्कृति त हुँदै हुँदैन रहेछ। लोक्ताबाट पनि संस्कृति, धागोबाट पनि फेरि धागोबाट फेरि त्यो दोखु हामी भन्छौँ, अब लाउने चाहिँ लुख्पा, अनि पूजामा प्रयोग गर्ने चाहिँ दोखु, अनि दोखु निर्माण भएपछि पनि पूजामा पाठमा प्रयोग गर्ने, त्यो भएपछि संस्कृति र भाषा बिना चाहिँ जाति निर्माण हुँदैन। संस्कृति निर्माण हुनको लागि पनि केही न केही थोक, केही न केही वस्तु चाहिँ चाहिन्छ, त्यो चाहिँ अल्लो रहेछ है भन्ने चाहिँ मेरो रिसर्चले बतायो। त्यस पछाडि चाहिँ यो अभियानमा लाग्दै गर्दाखेरि आज यो स्थानसम्म हामी आइपुगेका छौँ। एउटा फोटोग्राफीको रूपमा, एउटा भिडियोग्राफरको रूपमा चाहिँ सहयोग हुने मौका पाएको थिएँ। लगभग 12 दिनको हाम्रो टुर थियो र त्यसले जोडेको एउटा सम्बन्ध, एउटा भावनात्मक रूपमा जोडिएको यो सम्बन्ध आज 3 वर्षको अन्तराल पछाडि हाम्रो भावनात्मक सम्बन्ध हुँदै, विशेष गरेर पारिवारिक, सांस्कृतिक हुँदै, भाषिक हुँदै र विशेष गरेर कृति प्रकाशनको यो एउटा ऐतिहासिक दस्तावेजीकरणको उपहार लिएर यहाँहरूको बिचमा उभिन सफल भएका छौँ। यो उपहार एउटा माध्यम सम्झनुहोस्, अझै अलङ्कार त मात्र एउटा चाहिँ माध्यम थियो। यो चाहिँ तपाईँहरूले नै जिम्मेवारी दिनुभएको, त्यो जिम्मेवारी पुरा गर्न सकियो कि सकिएन भनेर यहाँहरूलाई देखाउन, प्रस्तुत गर्न आज हामी हाम्रो केन्द्रीय अध्यक्ष दौलत सरसँग हामी उपस्थित भएका छौँ। र एउटा केही पनि सम्झनुहोस् भने हामी नेपालको कुलुङहरू चाहिँ एउटा आफ्नो स्व अस्तित्वको पहिचानमा विश्वमा लगभग मानव जातिको इतिहास हेर्नु भने 6590 जातिभन्दा बढी जातिहरूको अस्तित्व रहेको छ। र नेपालकै तथ्याङ्कलाई नेपाल सरकारले जुन तथ्याङ्क निकालेको छ 10-10 वर्षमा, त्यसलाई चाहिँ हामीले मान्यो भने 142वटा जाति छ। 142वटा जाति मध्येमा कुलुङ जाति पनि हो। त्यो 142वटा जातिमा कुलुङलाई चाहिँ छुट्याइदियो, अलग्याइदियो भने 141 मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामी कुलुङहरू चाहिँ जाति अस्तित्वको लडाइँमा, जाति अस्तित्वको पहिचानको लडाइँमा पनि छौँ र भाषिक लडाइँमा हाम्रो भाषा कुन चाहिँ पुस्तामा कुन हाम्रो पुर्खाले कतिौँ वर्ष अगाडि, कति सयौँ अर्थात् हजारौँ वर्ष अगाडि चाहिँ यो हाम्रो भाषा यति राम्रो चाहिँ लोलिसा क्या नि सिर्जना होइन। इफोपाचा अन्तो नप्छा इ रिङ रिदुम मथची केया इनिम्बा खन्तो लेसाम न मान्तो खायुम चायाम खोर्दोस उङ्क रिङ पिक्याक रिमलो रिदुमलो बेतखात कपका मिसगा मासी खाते। भन्नुको तात्पर्य 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी भनेर मानव जाति कहलिन्छौँ र व्याख्या पनि त्यसरी गरिएको छ। तर त्यो 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति के चिजमा हामी फरक छौँ भन्दाखेरि कर्मकै कुरा गर्नुहुन्छ भने कोही यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ होला, कोही डक्टर हुनुहुन्छ होला, कोही रिटायर्ड व्यक्तित्वहरू हुनुहुन्छ होला, मेरो एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। कर्म आफ्नो हुन्छ, मान्छेको पनि कर्म हुन्छ, कमिलाले पनि कर्म त गर्छ नि। हेर्नुहोस् न, कमिलाले आफूभन्दा चौबल भारी बोकेर रात पर्यो भन्दैन, राति पनि कर्म गरिरहेको हुन्छ। हेर्नुहोस्, मानवभन्दा अझ बढी कर्म गर्छ, कर्मको हिसाबले हेर्ने हुन्छ भने। तर हामी केमा फरक छौँ भन्दाखेरि त्यो अरू अन्य पशु पन्छी प्राणीभन्दा हामी फरक हुनुको लागि भाषा एक नम्बरमा चाहिन्छ र दोस्रो नम्बरमा संस्कृति चाहिन्छ। त्यो दुइटै चिज अहिलेसम्म कुलुङहरूको जिउँदै छन्। तपाईँहरूलाई म यो मञ्चबाट, यो स्टेजबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू समय मिलाएर महाकुलुङ आउनुहोस्। महाकुलुङमा अहिलेसम्म लगभग अबको 30-35 वर्षसम्म हाम्रो संस्कृतिहरू जिउँदै रहनेछन्, भाषा जिउँदै रहनेछन्। तर भाषा दुईवटा हुन्छ, हाम्रो साधारण बोलीचालीको भाषा र एउटा दप्सनिङ हाम्रो चाहिँ मुन्दुमी रिदुमी भाषा हुन्छ। यहाँ कतिपय नागी मोफहरू हुनुहुन्छ होला, कतिपय धामी बिजुवाहरू हुनुहुन्छ होला, उहाँहरूले बोल्ने भाषा चाहिँ एकदमै गाह्रो भाषा। फेरि त्यहाँ साहित्य छ, त्यहाँ जीवन छ, त्यहाँ जगत छ, त्यहाँ सारा चाहिँ एउटा सृष्टि नै छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यस्तो भाषा कुन पुस्तामा कुन फपाको पालामा सिर्जना भयो हामीलाई थाहा छैन। कसैलाई यो मध्येमा सोध्यो भने I don't know हामी भन्छौँ। तर यो भाषालाई संरक्षण गर्ने र चाहिँ प्रवर्धन गर्ने, संरक्षण गरेर अगाडि लैजाने काँध चाहिँ जिम्मेवारी चाहिँ हाम्रो काँधमा पनि छ। हेर्नुहोस्, आज हामीले प्रदर्शन गरिरहेको डकुमेन्ट्री चाहिँ सिर्फ एउटा प्रदर्शन, एउटा सो गर्ने, यहाँहरूको समय व्यतीत गर्ने मात्रै हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य भनेको चाहिँ के हो भन्नुहुन्छ भने अबको पछिल्लो पुस्ताको हाम्रो युवा पुस्ताहरूलाई, जेनजी हामी त भन्छौँ प्राय, जेनजी युवा पुस्ताहरूलाई चाहिँ एउटा बलियो कुलुङ पहिचानको दस्तावेजीकरण हस्तान्तरण गर्ने प्रदर्शन पनि हो। हामी महात्मा गान्धीको जीवनी पढ्छौँ, नेपालको चाहिँ भगवान् गौतम बुद्धको जीवनी पढ्छौँ। अस्ति भर्खर भर्खर हर्क साम्पाङले लेखिरहेको स्ट्याटस हेर्नुभयो होला कतिपयले सामाजिक सञ्जालमा, हाङ एलम्बर राजमार्ग हुनुपर्छ, महेन्द्र राजमार्ग भन्दा त हाङ एलम्बर राजमार्ग ठिक छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो बिम्बात्मक थियो, पुर्खाको चाहिँ सम्मान थियो। हो, त्यस्तै यहाँ आउनुभएका मेरै एजका, मभन्दा पनि अझ सानो उमेरका जेनजी साथीलाई सोध्न थाल्यो भने तपाईँको बुवाको नाम थाहा छ, बाजेको नामसम्म थाहा छ, अनि हजुर बाजेको बुवाको नाम चाहिँ भन्यो भने 3 पुस्ता पछाडिको हाम्रो त्यो वंशलाई मात्रै 3-4 पुस्ता पछाडिको सोध्यो भने छैन। भनेपछि हामी कहाँबाट आयौँ? आकाशबाट टुप्लुक्कै यहाँ धरतीमा खसेको त होइन नि। त्यो हाम्रो मैले भनेको अघि तुम्नोको इतिहास हामीसँग छ। अन्य किराँती समुदायले त्यसलाई पारुहाङ पनि भन्नुहुन्छ क्या र, हामी पारु येन्दा पारु भन्छौँ र पारु र पारुहाङ र सुम्निमा भन्नुहुन्छ, हामी निनामरिदुम भन्छौँ कुलुङहरू। त्यो निनामरिदुम र तुम्नोको रगत चाहिँ हाम्रो नसा नसामा बहकिरहेको कारणले गर्दाखेरि यसरी यहाँहरूको बिचमा म उभिन सफल छु, बोल्न सकिरहेको छु, यहाँहरूसँग सिक्किमसम्म आएर चाहिँ यसरी वार्तालाप गर्न सकेको छु। तपाईँहरू घरदेखि यहाँसम्म आउन सक्नुभएको छ। त्यो डिएनए त कमसेकम नभुलौँ न। त्यसलाई चाहिँ हाम्रो भाषामा खाल भन्छ, पितृ खालकम भन्छौँ हामी। तोस मनाउँदाखेरि जहिले पनि हाम्रो पितृहरूलाई चाहिँ हाम्रो खालहरूलाई सम्झिन्छौँ।
तुम्नोदेखि जान्नेहरूले त अहिलेसम्मको बखान्नुहुन्छ, तर हामीलाई थाहै छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसको चर्चा गरौँ, हामी को हौँ, कहाँबाट फुत्त निस्क्यौँ, यसको पनि चर्चा गरौँ भनेर चाहिँ त्यो प्रदर्शन हो आजको प्रदर्शन। र लगभग यो 8 देखि 9 महिना असारको, लगभग यो 82 सालको असारको 3 गतेदेखि हामीले निरन्तर यो डकुमेन्ट्री अल्लो र कुलुङ जाति नामक डकुमेन्ट्री निर्माणमा निरन्तर हाम्रो टिम लाग्यौँ। प्राविधिक रूपमा मैले संयोजन गरेँ र यो टिम लाग्दै गर्दाखेरि लगभग 8 देखि 9 महिनाको यो अन्तरालमा हामीले सम्पन्न गऱ्यौँ। यो 8 देखि 9 महिना हामीले जे जति मेहनत गऱ्यौँ, त्यो मेहनत गर्दै गर्दाखेरि केही न केही हामीले अनुभव गऱ्यौँ, अनुभूति सँगाल्यौँ। त्यो स्क्रिप्ट लेखनको कुरा जुन छ, जुनसुकै फिल्म बनाउन, जुनसुकै डकुमेन्ट्री निर्माण गर्नको लागि त मुख्य मेरुदण्ड भनेको मुटु भनेकै स्क्रिप्ट हुन्। त्यो स्क्रिप्ट चाहिँ अल्लो भनियो, अघि हाम्रो एकजना सरले भन्दै थियो भाङ्रे सिस्नु भनिन्छ। भाङ्रालाई चाहिँ अब त्यो मधेसीलाई हेपाई शब्दले चाहिँ त्यो हिन्दूकरणमा नेपाली भाषामा मधेसिया अर्थात् मधेसीलाई उच्चारण गर्नु पनि मधेसे मधेसिया भने जस्तो भाङ्रालाई भाङ्रा भन्ने शब्द यति ओरिजिन शब्द छ, वैटी शब्द छ, पवित्र शब्द छ, यसलाई भाङ्रे, रामको रामे भनाइदिए जस्तो। हेर्नुहोस्, भाङ्रे होइन नि, भाङ्रा, त्यसलाई अहिले पछिल्लो नेपाली कलनमा अल्लो पनि भनेको छ। हेर्नुहोस्, त्यो एकदम इरिटेट गरेर नाक खुम्चाएर अरूले दिएको शब्दहरूले हाम्रो मानसपटल चाहिँ गिजोलिसकेको छ कि हाम्रो दिमागहरू बुटिसकेको छ। त्यसले गर्दाखेरि त्यो भाङ्रा के हो त वास्तवमा भनेर हामीले त्यो स्क्रिप्ट लेखनमा अध्ययन गर्दाखेरि वास्तवमा त्यो स्क्रिप्ट नै के अरे लेख्न नसकिने। हेर्नुहोस्, लगभग लगभग हामी 5-6 महिना त त्यसमै रुमल्यौँ। गुगलमा सर्च गऱ्यो भने अल्लो भनेको के हो भनेर सर्च गऱ्यो भने बरु त्यसको त्यो वैज्ञानिक नामहरू अलिअलि आउँदो रहेछ। तर कुलुङ संस्कार संस्कृतिसँग जोडिएर त्यो निनाम रिदुमको पालादेखि, निनाम रिदुम कै पालादेखि हाम्रो मुमाहरूले यति मजाले प्रयोग गरेर अझ यसमा सशक्त हामीले के अभिव्यक्ति गरेका छौँ भने, के चाहिँ देखाउन खोजेका छौँ भने कुलुङ समुदाय भनेको मातृसत्तात्मक समुदाय। चारा निनाम रिदुम के अरे निनाममा चार लोलिसु, चार भनेको धरती, सिधै ठेट भाषामा बोहो अङ्ग भूगोल धरती। अनि धरती आमालाई हामी पुज्छौँ भन्छ नि, प्रकृति पूजक। धरती बाबालाई पुज्छौँ त कहिले भन्दैनौँ। त्यो मान्छेको स्वरूप थियो, मान्छे होइन। निनाममा चार लोलिसु, चारा निनाम रिदुम, निनाम रिदुममा होहोरेम ना तुम्नो बल्ल मिसमिस स्वरूपको चाहिँ तुम्नो इफप तुम्नो जन्मे छुवापेके भनेपछि 3 पुस्ता त त्यो कुलुङ मिथकको आधारमा कुरा गर्ने भने महिला जेठो, महिलाहरूले मात्रै समाज चाहिँ सञ्चालन गरेको भन्ने हाम्रो मिथकहरू पाइन्छ। तीन तीन पुस्ता महिलाहरू हामी पुरुषहरूभन्दा जेठो देखिन्छ भने हाम्रो पितृसत्तात्मक होइन, मातृसत्तात्मक हाम्रो समाज हो। त्यसले गर्दाखेरि महिलाहरूलाई अत्यन्तै सम्मान गर्ने समाज। त्यसले गर्दाखेरि महिलाहरूले नै त्यो पुरुषहरूको नग्न शरीर, नाङ्गो शरीरलाई चाहिँ भाङ्राबाट कपडाहरू निर्माण गरेर जेलेममा दोखु, बप्तै अनि त्यसपछि लुक्पा, अहिले पछिल्लो चरणमा हामी लुक्पा पनि भन्छौँ तानलाई, त्यति मजा मजाको चाहिँ निर्माण गरेर चाहिँ नग्न शरीर पुरुषको ढाकिदिने, छोपिदिने, लगाइदिने महिलाहरू सम्मान छन्। उहाँहरूको निम्ति कृपया ताली बजाइदिनु होला कुलुङ महिलाहरूको निम्ति। यति वैज्ञानिक थिए हाम्रो कुलुङ महिलाहरू, जहाँ कि कुनै पनि कपडाको निर्माणै भएको थिएन, जुन अन्य समाजले स्याउलाले विभिन्न चाहिँ जङ्गली चाहिँ स्याउलाहरूले आफ्नो नग्न शरीरहरू ढाकिराखेको अवस्थामा पनि हाम्रो कुलुङ चेली महिलाहरूले निनामृदु मुमाहरूले चाहिँ यति राम्रो राम्रो कपडा निर्माण गर्नुभएको थियो। भनेपछि त्यो कुराहरूलाई मजाले चाहिँ पुष्टि गराइएको छ, यहाँ तथ्य चाहिँ पुष्टि गरिएको छ हेर्नुहोस् मिथकको आधारमा। त्यसले गर्दाखेरि महिलालाई एउटा सम्मान गर्ने एउटा प्रदर्शन कार्यक्रम पनि हो भन्न चाहन्छु। त्यसै गरेर अर्को जस्तो हामीले लगभग लगभग यो सार्वजनिक गर्दै गर्दासम्म जस्तो 6 देखि 7 वटा त हामीले के मात्रै यहाँ प्रदर्शन गर्न खोजिरहेका छौँ भने हाम्रो कल्चरलाई देदाम, मोबो, नागी, तोस, खर्को, त्यसपछि रोङकेम्मे लगायतको चाहिँ मजाले छायाङ्कन गरिएको छ। कस्तो हुन्छ भने हाम्रो फेरि यो कति वैज्ञानिक त छ होइन, अब यसको रिसर्च गर्न बाँकी नै छ। हामी आफै माला पनि उत्पादन गर्न सक्ने, आफै आफ्नो नाङ्गो शरीरलाई ढाक्ने कपडा पनि निर्माण गर्न सक्ने भनेपछि कति सभ्य चाहिँ हामी कुलुङ महिलाहरू, कुलुङ जातिहरू थियौँ। हेर्नुहोस्, यो सिरी भन्छौँ हाम्रो भाषामा होइन, ब्याजको रूपमा चाहिँ पुरै हामी नेपालमा यो लागू गरिरहेका छौँ। एक त हाम्रो कुलुङ महिलाहरूले चाहिँ रोजगारी पनि पाउने भयो, अर्को उहाँहरूको स्किल्सको कुरा पनि चाहिँ विश्व बजारसम्म पुग्ने भयो नि त। कुलुङ महिलाहरूको हातबाट, सुकोमल हातबाट निर्माण भएको यसरी भनेर चाहिँ हामी चर्चा गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ जुन हामीले यहाँ देखाउन खोजेका छौँ, जस्तो छवटा कल्चरको कुरा मैले गरिहालेँ यहाँहरूको बिचमा, त्यो कल्चरहरूलाई पनि नयाँ पुस्तालाई, अबको नयाँ भावी पुस्तालाई चाहिँ पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने, हामी चाहिँ को रहेछौँ, हाम्रो कल्चर के रहेछ भनेर चाहिँ जिउँदै डल्लै चाहिँ उपहार दिने कार्यक्रम भन्न चाहन्छु। लगभग मैले अघि पनि भने आज 8-9 महिनाको अन्तरालमा यहाँहरूले नै सिक्किमको खास गरी किरात खम्बु कुलुङ एसोसिएसन अफ सिक्किमले मुख्य जिम्मेवारी निर्वाह गरिदिनु भएको छ। विशेष म यो मञ्चबाट स्पेसल धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी यस्तो सहकार्यको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने नेपालमा कुलुङहरूले केही न केही गरौँ आफ्नो कास्टको लागि, आफ्नो जातिको लागि, आफ्नो यो अबको समय भनेको चाहिँ अघि हाम्रो केएस सरले भन्दै हुन्थ्यो दस्तावेजीकरणको कुरा छ। अब बोलेर यहाँबाट घन्टौँ भाषण गरेर मात्रै केही पनि हुनेवाला छैन। हामीले यसरी डकुमेन्टेसन किताबको रूपमा होस् अर्थात् भिडियोग्राफीको रूपमा होस् गर्न सक्यो भने मात्रै बाँच्छ हाम्रो संस्कृतिहरू भन्नुभएको छ। मेरो पनि बुझाइ के हो भने खास गरी यो अहिले एकछिनमा हामी हेर्नेछौँ जुन डकुमेन्ट्री, एउटा बायोग्राफी पनि भन्छौँ हामी। यो बायोग्राफी अर्थात् यो श्रव्य र दृश्य भन्छौँ नि, हेर्ने र सुन्ने दुइटै एकैचोटि आउँछ। यो चाहिँ यसको पावर चाहिँ के रहेछ भन्नुहुन्छ भने ठुल्ठुला न्यायाधीशहरू पुरै बहस गरिरहेको अवस्थामा एउटा पक्ष र अर्को पक्षको बिचमा लगेर एउटा सबुत प्रमाणको रूपमा भनौँ न, एउटा एभिडेन्सको रूपमा एउटा भिडियोग्राफी क्लिप चाहिँ प्ले गरिदियो भने त्यो ठुल्ठुला न्यायाधीशहरूको मुख चाहिँ तल्लोपट्टिको पनि वल्लोपट्टिको पनि बन्द हुने रहेछ। हेर्नुहोस्, त्यति ठुलो शक्ति हुँदो रहेछ भिडियोग्राफीमा। आफै सबुत आफै प्रमाणको रूपमा चाहिँ पेश भइरहेको हुन्छ, कसैले बोल्नै पर्दैन। त्यस्ता दस्तावेज हामीले तयार पार्न खोजिरहेका छौँ। र अर्को यो जस्तो पावरकै कुरा गर्नुपर्दाखेरि अस्ति भर्खरै नेपालमा एउटा जेनजीको आन्दोलन पछाडि नयाँ सरकार गठन भएको थियो, कतिपयले यहाँले हेर्नु पनि भयो होला। जस्तो यो बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गरेको थियो, कतिपयले हेर्नु भएको छ कि छैन होइन, त्यो बीबीसीले सार्वजनिक गरेको त्यो डकुमेन्ट्रीले नै अहिलेको ओली सरकारलाई परास्त गरेर बालेन सरकार चाहिँ स्थापित गर्न सफल भएको धेरै विज्ञहरूको भनाइ छ। हेर्नुहोस्, भनेपछि एउटा सरकारलाई ढाल्ने र एउटा अर्को सरकारलाई बनाउने सक्ने हैसियत राख्दो रहेछ कि डकुमेन्ट्रीले, त्यति पावरफुल हुँदो रहेछ वर्ल्ड वाइड। त्यसले गर्दाखेरि जस्तो हामीले अब चाहिँ के मात्रै भन्न चाहन्छौँ भने, हामीले के मात्रै गर्न खोजिरहेका छौँ भने तपाईँ हाम्रो उमेर त कति नै हुन्छ र, कमसेकम बढीमा बढी बाँच्यो भने ल 100 वर्ष होला, 104 वर्ष बाँचिएला होइन, 80 वर्ष बाँचिएला। तर यो डकुमेन्ट्री जबसम्म यो भूगोल र जबसम्म गुगल, जबसम्म यो भूमि र जबसम्म IT बाँचिरहन्छ तबसम्म यो रहिरहन्छ भन्ने हाम्रो ग्यारेन्टी हो। तपाईँको प्रत्येक मोबाइलमा आउनेछ, तर अहिले होइन, साउन पछाडि यो चाहिँ विश्वभर यसरी नै सो भइरहेको छ। अस्ट्रेलियामा सो हुनेवाला छ, कोरियामा डेट फिक्स भइसकेको छ र यो 16 गते नै हामी नेपालको शङ्खसभा खातबारीमा सो गर्दैछौँ। त्यसले गर्दाखेरि जबसम्म भूगोल र जबसम्म गुगल रहन्छ तबसम्म यो दस्तावेज कुलुङहरूको एउटा ऐतिहासिक दस्तावेज भनेर रहिरहन्छ। त्यसले गर्दाखेरि यो पुस्तान्तरण पनि हो, पुस्तान्तरणको प्रदर्शन पनि हो। मैले यहाँहरूको बिचमा त्यो उद्घोष गर्न चाहन्छु। र कतिपय चाहिँ एउटा काल्पनिक फिल्म हामी हेर्छौँ, राजेश हमालको हेर्छौँ, करिश्मा मानन्धरको हेर्छौँ होइन, अजय देवगनको पनि हेर्छौँ हामी होइन, थुप्रोको काल्पनिक फिल्महरू हेर्छौँ, मोबाइलमा पनि घन्टौँ बिताउँछौँ, कतिपय हलमा गएर साथीसँग हेर्छौँ, त्यो कथावस्तुमा बग्छौँ, कोही रुन्छौँ पनि, कोही हाँस्छौँ पनि। एउटा हामीले के प्राप्त हुन्छ, इन्टरटेनमेन्ट प्राप्त हुन्छ, रमाइलो हुन्छ। तर तपाईँ हाम्रो जिन्दगी के हो, हामी को हौँ, मैले अघि पनि भने कुलुङ के हो भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ यो डकुमेन्ट्री हेर्नै पर्छ। हेर्नुहोस्,
पूर्वको दुईटा जिल्ला पाक्योङ र गान्तोक डिस्ट्रिक्टमा हामीले यो प्रदर्शन गऱ्यौँ र धेरैजना उहाँहरू उपस्थित हुनुभयो र यो अवलोकन गर्नुभयो र उहाँले धेरै कुरा बुझेर गए। हाम्रो युवावर्गले पनि धेरैजनाले उहाँले प्रतिक्रिया जनाए। त्यो अहिले जुन हाम्रो एक्सन नानीले जुन चाहिँ भन्नुहुँदै थियो, तपाईँले यदि फोनमा लिनुभएको छ यसलाई भने पनि सार्वजनिक नगरिदिनु होला, मेरो बिन्ती छ। किनभने यो आधिकारिक रूपमा उद्घाटन भइसकेको छैन र यसमा केही कुरो जोडिन पर्नेछ। नेपाल सरकारले यसलाई प्रमाणित गरेको छैन यो चाहिँ कुलुङहरूको हो भनेर, र प्रमाणित गर्न पर्यो। त्यसको बादमा उहाँले हामीलाई पठाउँछन् र प्रत्येक कुलुङको मोबाइलमा यो हुन्छ, यो वृत्तचित्र प्रत्येक कुलुङको मोबाइलमा हुनेछ। यो साउनको महिना पछाडि सायद भदौतिर यो प्रमाणीकरण र सर्टिफिकेसन हुनेछ। त्यसले गर्दा तपाईँहरू सबैलाई बिन्ती छ, यसलाई सार्वजनिक नगरिदिने, आफ्नो उसमा राखिदिने। यसमा अलिकति फेरबदल पनि छ। र विशेष गरेर मेरो के भन्नु छ भने हामीले पनि जस्तो प्रकारले यहाँनिर अघि अजय अलङ्कारज्यूले रोतेम्बुज्यूले जुन चाहिँ भन्नुभयो, हामी सङ्घर्षरत छौँ कुलुङहरूको पहिचान बनाउन र कुलुङहरूको भाङ्रा चाहिँ कुलुङहरूको हो, कुलुङहरूको सम्पत्ति हो भनेर हामीले प्रमाणीकरण गर्न हामी एकदम सङ्घर्षरत छौँ भने हामी पनि यहाँनिर सिक्किममा 2003 सालदेखि नै हामी सङ्घर्षरत छौँ कि हाम्रो भाषा पनि यहाँनिर धनी छ राईहरू मध्येमा र हाम्रो भाषाले पनि मान्यता पाओस् भनेर। भाषाले मान्यता पाएन भने अघि तपाईँले सुनिहाल्नुभयो, तपाईँले जान्नुहुन्छ, जानकार हुनुहुन्छ, जबसम्म भाषा छैन, जबसम्म भाषा मान्यता छैन, जब भाषा मासिन्छ भने मानव जाति मासिन्छ। हामीले कुलुङ भन्नुको तात्पर्य केही रहँदैन यदि हामीले भाषा बिर्स्यौँ भने, हाम्रो भाषा हरायो भने। त्यही भाषा र संस्कृतिलाई बचाउनको निम्ति हामीले सङ्घर्ष गरेका हौँ र हामीले 2003 सालमा तपाईँहरूकै यहाँनिर हाम्रो रस्तमान बुबु हुनुहुन्थ्यो, उहाँको अगुवाईमा र अहिले वर्तमान मन्त्री हुनुहुन्छ भोजराज राई, उहाँ पनि हुनुहुन्थ्यो र हाम्रो नकुलदास राई उहाँ पनि हुनुहुन्थ्यो। हामी धेरैजना त होइन, 17-18 जना मात्रै भेला भएर पूर्व सिक्किमको सरमसा गार्डनमा भेला भएर हामीले त्यो फैसला गरेको थियो। किन गर्नु पर्यो त्यो फैसला भने तपाईँहरूलाई यो छोटो म जानकारी दिन चाहन्छु। 1990 सालदेखि नै, 90-89देखि नै सङ्घर्ष गरेर त्यस्ताको सरकारसँग सङ्घर्ष गरेर हामीले AKRS खोल्यौँ, अखिल किराँत राई सङ्घ अफ सिक्किम। त्यस बेलाको संस्थापक सदस्यहरू हामी नै हौँ। मेरो साथीहरू प्राय सबै मरिसके, तर म छु अहिले यहाँनिर, म चाहिँ छु र म नै यो कुलुङ एसोसिएसनको अध्यक्ष बनाइएको छ मलाई सबैको सहमतिले गर्दाखेरि। त्यस ताकाको सरकारले चाहिँ के सोधेको थियो भन्दाखेरि हामीले सङ्घर्ष गर्यौँ, पञ्जीकरण हुने हाम्रो उसमा पुग्यो, तर त्यस बेलाको सरकारले के सोधेको थियो भने तिमीहरूको भाषा खोइ, तिमीहरूको भाषा छ भने मात्रै तिमीहरूले रेजिस्ट्रेसन पाउँछौ, पञ्जीकरण पाउँछौ भनेर दिएको थियो। त्यसले गर्दा भाषा खोज्नु साह्रो परेको थियो। कुलुङले पनि हामीले पनि क्लेम गरेर हाम्रै भाषा धनी छ, हाम्रै भाषा मनाउनुपर्छ। बन्तावाले आफ्नै भाषा भन्यो, थुलुङहरूले आफ्नै भाषा भन्यो, जतिजना जति थरी राईहरू भेला भए जम्मैले आफ्नो भाषालाई माया नै गर्छ। त्यसले सबैले आफ्नो आफ्नो भाषा भन्दाखेरि हामी एउटा गुप्ती मिटिङ गरेको थियौँ, गुप्ती सभा। त्यो चाहियो अन्तिम चरण आइपुगेको छ त्यो भाषा सरी पञ्जीकरण गर्नुको लागि, रेजिस्ट्रेसन हुनुको लागि, र भाषा नहुँदाखेरि हामीलाई अड्काइराखेको हुँदाखेरि त्यस बेला गान्तोकको टिबेट होटलको फेद तलामा त्यहाँनिर सभा भएर उहाँलाई अलिअलि याद छ, उहाँ हुनुहुँदो रहेछ त्यस बेला, अघि नै भएर बात भयो, उहाँ विदेशी हुनुहुन्थ्यो त्यस बेला। त्यस बेला हामीहरू झनै झनै 150जना मान्छे त्यहाँ भेला भएर चाहिँ हामीले गुप्ती सल्लाह गऱ्यौँ। के गुप्ती सल्लाह भयो भने, गुप्ती सल्लाह चाहिँ कस्तो भयो भने बाहिर हो भने चाहिँ अब सबैले थाहा पाउँछ, अब उनीहरूले कुन भाषा बनाउँदैछ, कुन भाषा आफ्नो बनाउँदैछ भनेर थाहा पाउँछ भने त्यो गुप्ती उसमा तहखाना भन्छ अब हिन्दीमा, त्यसलाई एकदम उसमा मुनि गएर हामी सल्लाह गऱ्यौँ र त्यहाँनिर हामीलाई बिन्ती गऱ्यौँ। पिडी राईज्यू त्यति बेला अध्यक्ष हाम्रो फर्स्ट के अरे प्रथम अध्यक्ष हुनुहुन्थ्यो हाम्रो, त्यो नाम मैले बिर्सेँ, उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, एन्ड्रयू राई, उहाँले बिन्ती गरे हामी सबैलाई त्यहाँ राखेर कि तपाईँहरू कसै पनि नबाजिदिनुहोस्, नजुझिदिनुहोस्, यो भाषामा एकरूपता ल्याइदिउँ, कसैको पनि एउटा भाषालाई राखेर हामीले पञ्जीकरण चाहिँ गरौँ, रेजिस्ट्रेसन गरौँ न।
त्यसको पछि चाहिँ हामी देखाइजाला, हामी आफ्नो आफ्नो भाषालाई सम्पादन गर्दै जाउँ र हामी हुन्छ जिम्मेवारी सबैको भाषालाई सम्पादन गर्ने भनेर उहाँले त्यसरी सल्लाह दिनुभएको थियो। र हामीले प्रस्ताव राखेका थियौँ सबै भाषालाई सम्पादन मात्रै होइन, सबै भाषाको शब्दलाई पनि तपाईँले प्रयोगमा ल्याउनुपर्छ र त्यसलाई पारिभाषिक शब्दमा, पारिभाषिक रूपमा तपाईँले ल्याउनुपर्छ भन्दाखेरि उहाँले मानेको थियो। किन मानेको थियो भने अन्तिम क्षण आइपुगेको थियो, सिग्नेचर गर्नु थियो। त्यस बेला मुख्यमन्त्रीको सही चाहिन्थ्यो, मुख्यमन्त्री दिल्लीमा थियो, उपमुख्यमन्त्रीले यहाँनिर सही गरिदियो। त्यो तपाईँहरूलाई जानकारी, अझै यङहरूलाई अझै राम्रोसँग दिनुपर्ने थियो, यङहरू अलिक कम्ती रहेछ यहाँनिर, उठेर गयो, अलिकजना थियो पनि, र त्यो तपाईँले दिनुहोला। त्यस्तो प्रकारले हामीले ब्याकडोरबाट, पछिल्लो दरवाजाबाट हामीले यो एकेआरएसलाई पञ्जीकरण गरेको हो, रेजिस्ट्रेसन गरेको हो। र तर त्यस बेलादेखि पनि 40 वर्ष पछाडिसम्म एकेआरएसले सोधीखोजी गरेन, कसैको भाषालाई सोधीखोजी गरेन। तपाईँलाई याद छ त्यो, तपाईँलाई याद हुनुपर्छ। कुनै जातिको भाषालाई पनि सोधीखोजी गरेन। विशेष हाम्रो कुलुङ जातिहरू जुर्मुना निक्लिनु हाम्रो कारण त्यो हो। र मैले भने 2003 सालमा, 90 सालदेखि 2003 सालमा कसैले सोधीखोजी गरेन। त्यसले गर्दा हाम्रो भाषालाई त आफै नै खोज्नुपर्ने रहेछ, आफै नै उयो गर्नु पर्दो रहेछ। आफूलाई जाडो लागेको छ भने त आफै लुगा ओढ्नु पऱ्यो, कसैले लिएर उडाइदिँदैन। भोक लागेको छ भने आफैले खोजेर खानु पऱ्यो, कसैले लिएर भोक लागेको छ यसलाई भनेर दिँदैन। अन्त उखानै छ, नानी रुएन भने आमाले पनि दुध खुवाउँदैन, ढुक्कै छ मेरो नानी रुँदैन रहेछ, ढुक्कै भने आफू आफ्नो काम गरिबस्छ, नानी भोकाएको हो कि के हो थाहा हुँदैन। त्यो कन्सेप्ट लिएर चाहिँ हामीले कुलुङ एसोसिएसन खोलेको हो त्यति बेला। र 2003 सालमै खोलेर हामीले त्यो के अरे 2003 सालको अन्तिमतिर नोभेम्बर डिसेम्बरतिर तत्कालीन मुख्यमन्त्रीको भ्रमण थियो पश्चिम सिक्किममा। पश्चिम भ्रमणमा 3 ठाउँ चाहिँ हामी एक गाडी मान्छे गएर चाहिँ म त्यति बेला म अध्यक्ष भएको थिइनँ, म महासचिव थिएँ, अध्यक्ष अशोक मोरखु हुनुहुन्थ्यो र हाम्रो रस्तमान बुबु अनि भोजराजु, भोजराज ड्राइभर, भोजराज चाहिँ रस्तमान बुबु, म, अशोक कुमार, त्यति 4-5 जना चाहिँ हामी गएर 3 ठाउँ चाहिँ हामी जाँदाखेरि बल्ल रिन्चेनपुङमा हामीले भेट्यौँ तत्कालीन मुख्यमन्त्री साहबलाई। मुख्यमन्त्री साहबलाई भेट्दाखेरि एकदम खुसी हुनुभयो। हाम्रो दस्तावेज सब तयार गर्ने हाम्रो सिएम खम्बु एक बोराइ जस्तो हामीले एक घोडै जस्तो दस्तावेज चाहिँ हामीले उहाँलाई बुझायौँ। एकदम खुसी हुनुभयो, राम्रो कुरो यो, तपाईँले आफ्नो भाषालाई माया गर्नु, भाषालाई मान्यता पाउनु भनेर तपाईँले भन्नुहुँदा तपाईँ एकदम खुसी, तपाईँले यत्रो दस्तावेज यति राम्रो रहेछ, तपाईँ एकदम भयो भयो सम्झिनुहोस् भयो। अब गान्तोक फर्केर गएर चाहिँ तपाईँहरूको उयो के अरे कुरा गरिदिइहाल्छु, चलाइहाल्छु म भनेर उहाँले भन्नु, हामी खुसी भयौँ। लु खाना खाएर जानुहोस्, खानासाना खाएर रिन्चेनपुङ गेस्ट हाउसमा खानासाना खाएर हामी खुसी हुँदै फर्क्यौँ। अब त्यो कुरो तपाईँहरू कसै नजिकमा बात गर्नुहुन्छ भने भोजराजज्यू अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँलाई सोद्धा चाहिँ उहाँ एकदम जोक जोक गरिरहनुहुन्छ, जोकर जोकर टाइपको भएर उहाँले बताउनुहुन्छ। र त्यस भएर खुसी भएर फर्क्यौँ। त्यसको 20 वर्ष बादमा पनि हामीले चाहिँ पञ्जीकरण पाएन। विडम्बना त्यो छ, राईको सरकारमा राईको भाषाले उ त्यो पाएन। तर जस्ट 2019मा 2019 सालमा सरकार बदली भयो। बदली भएको 6 महिनामा, बदली भएको अब 6 महिनामा हामीले बुझायौँ, लु सरकार नयाँ आयो, अब त नयाँ आएर केही त गर्छ होला भनेर अब फेरि उयो गरेर त्यस बेलाको त्यति बेलाको अध्यक्ष हाम्रो अशोक कुमार बुबु चाहिँ एकदमै बिमार हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सबैले मलाई अब जिम्मेवारी दियो, तिमी अध्यक्ष बस्नु भनेर। अध्यक्ष बसेर हामीले 2022मा चाहिँ सबै कम्प्लिट गरेर हामीले बुझायौँ। 22मा गरेर 22को जुलाईमा बुझायौँ। अनि जस्ट एक वर्ष भनौँ न 2023को सेप्टेम्बर महिनाको 16 तारिकमा रेजिस्ट्रेसन गरेर हामीले उयो पनि सर्टिफिकेट पनि पठाइदियो। त्यसले गर्दा झन्डै झन्डै हामीले 20 वर्ष 20-21 वर्ष लाग्नेको उसमा हामीले कुलुङ भाषा सरी कुलुङ एसोसिएसनले पञ्जीकरण रेजिस्ट्रेसन पायौँ। र त्यहाँदेखि नै हामीलाई आशा छ यो नयाँ सरकारसँग कि अब के अरे संस्थालाई रेजिस्ट्रेसन गरेपछि हामीले भाषा पनि पाउँछ, किन हाम्रो भाषा छ, त्यो भाषाको थुप्रै किताबहरू लेखिएको छ, अहिलेसम्म लेखिएपछि। तर अब सरकारले चाहिँ मागिहाल्यो भने चाहिँ के गर्नुपर्ने भने हामी तयार छौँ। एकदमै हाम्रो के अरे विद्या के अरे के भन्छ उ त्यो विज्ञजनहरू एकदमै रेडी छन्। छैन छैन भने नेपाल कुलुङ एसोसिएसन छ। नेपालमा अहिले क्लास 8सम्म पढाइँदैछ, किताबले सिक्किमको भने सारिदियो भने लेखेको भए पढाइदियो, पढाउनु त हो नि होइन, त्यसो गर्नुपर्ने छ। अब छँदैछ हाम्रोमा होइन, दुःख छैन।
अब हाम्रो भाषा संस्कार र संस्कृतिलाई विद्यालय पाठ्यक्रमको रूपमा, विद्यालय शिक्षाको रूपमा विद्यालयमा पठन पाठन गराउनु पर्दो रहेछ। त्यो विद्यालयमा पठन पाठन भयो भने अनिवार्य रूपमा हाम्रो पुस्ताले, पछिल्लो पुस्ता, छोरा नाति पुस्ताले पढ्नु पर्दछ अनि पढ्यो भने मात्रै बचाउन सकिँदो रहेछ। विद्यालय शिक्षाको माध्यमबाट मात्र पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रा कुलुङ समुदायभित्र हाम्रा त्यस्ता साहित्यकार सृजना गर्ने त्यस्ता स्रष्टाहरू पनि जन्मनु पर्दो रहेछ। अनि स्रष्टाहरू जन्मेर गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, साहित्यको माध्यमबाट पनि हाम्रो भाषा बोल्नु पर्दो रहेछ। अनि ती साहित्य सृजना गरेर पनि हाम्रो पहिचानको कुरा बोल्नु पर्दो रहेछ। त्यसैले के हो भने अर्को गीत, सङ्गीत र साहित्यको माध्यमबाट पनि हाम्रो भाषा बोल्नुपर्छ है, हाम्रो संस्कार र संस्कृति बोल्नुपर्छ। यसमा पनि जरुर हाम्रा कुलुङ समुदाय लाग्नुपर्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। अब ती साहित्यिक सृजक सर्जकहरूले सृजना गरेर मात्र पनि हुन्, त्यो सृजनालाई हामीले लिखित रूपमा प्रकाशित गर्न सक्यौँ भने, त्यो सृजनालाई हामीले दस्तावेजको रूपमा प्रकाशित गर्न सक्यौँ भने, त्यो सृजनालाई हामीले यसरी भिडियो डकुमेन्ट्रीको रूपमा हामीले चाहिँ राख्न सकेन भने, ल्याउन सकिएन भने पनि हाम्रा मौलिकताहरू गुमेर जाँदो रहेछ, हाम्रो भाषा संस्कार संस्कृतिहरू गुमेर जाँदो रहेछ। त्यसैले पनि के हो भने जति पनि हामीले प्रकाशित गरेका हाम्रा दस्तावेजहरू छ, त्यो लिखित होस् या अलिखित होस् या त्यो भिडियो होस् या अडियो होस्, त्यस्ता डकुमेन्ट्रीहरूलाई हामीले दस्तावेजीकरणको रूपमा अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुराको एउटा यो नमुना हो यो पम्लालुङ, र एउटा नमुना हो यो अल्लो र कुलुङ जातिको सम्बन्धको विषय यो वृत्तचित्र पनि। हामीले अर्को कुरा के हो भने देखेका भौतिक वस्तुहरूको मात्र संरक्षण गर्ने कुरा त छँदैछ, तर हामीसँग यो संस्कार र संस्कृति भनेको कुलुङ समुदायको अमूर्त पनि छ। कति संस्कार र संस्कृतिहरूको गरिराख्दाखेरि हामीले मान्ने देवताहरू, हामीले मान्ने देवीहरू, हामीले पुज्ने हाम्रा देवता र देवीहरू हामी त अदृश्य रूपमा छौँ नि त, देख्दैनौँ त हामी त भौतिक रूपमा। हामी सेवा त गर्छौँ, हामी त मान त गर्छौँ, मर्यादा त गर्छौँ, पूजा त गर्छौँ, तर देखिँदैन। त्यस्ता अदृश्य चिजहरूलाई पनि अब हामीले के दृश्य रूपमा त्यसलाई चाहिँ नेपाल सरकारसँग अथवा हामी जुन जुन ठाउँमा बसेका छौँ त्यस्ता अलिखित दस्तावेजहरू, अदृश्य भौतिक सम्पदा र संरचनाहरूलाई पनि हामीले के हो भने दस्तावेजको रूपमा हामीले चाहिँ अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुरा पनि हामीले यो निष्कर्ष निकालेका छौँ। त्यसैले के हो भने अर्को कुरा, यो आधुनिक युगमा, यो विश्वव्यापीकरणको युगमा, यो चाहिँ इन्टरनेटको जमानामा, यो प्रविधि विज्ञान र प्रविधिको जमानामा हाम्रो संस्कार र संस्कृति अनि विज्ञान र प्रविधि, एकातिर हाम्रो संस्कार र संस्कृतिको कुरा गर्छौँ, अर्कोतिर विज्ञान र प्रविधि छ। विज्ञान र प्रविधिलाई नपछ्याउने हो भने फेरि के हो भने हामी पछि पनि पर्छौँ। त्यसैले विज्ञान र प्रविधि र हाम्रो मौलिक संस्कार र संस्कृतिहरूलाई तुलना गर्ने भने हामी बिचमा कहिलेकाहीँ के हुन्छ, कन्फ्युज पैदा गर्छ। भाषा, संस्कार र संस्कृतिको कुरा गरेर यो विज्ञान र प्रविधिको युगमा के पाइन्छ त हामीले, के पाइन्छ हामीले, के अवसर प्राप्त गर्छ हाम्रो भाषाले, के अवसर प्राप्त गर्न सक्छ यो संस्कृति बुझेर भन्ने कुराको चाहिँ प्रश्न आफैले आफैलाई गर्ने ठाउँहरू पनि रहन्छ। तर के हो भन्दाखेरि हाम्रो मौलिक संस्कार र संस्कृतिलाई मात्रै अगाल्नुपर्छ, यो विज्ञान र प्रविधिलाई हामीले अगाल्नु हुँदैन भन्ने कुरा मान्यता राख्दैन कुलुङ समुदाय। पहिलो कुरा त के हो भने हामी नेतृत्वहरूले, हामी यो आजको युगले, आजको अभिभावकहरूले सयौँ वर्षपछिसम्म देख्न सक्नुपर्छ, सकिन्छ भने हजारौँ वर्षपछिसम्म देख्न सक्नुपर्छ, तर देखिँदैन भने पनि कम्तीमा 20-50 वर्ष चाहिँ हामीले देख्नुपर्छ पछिसम्म। त्यसैले त्यो 20-50 देख्ने वर्ष देख्नको निम्ति अबको युग भनेको त विज्ञान र प्रविधिकै युग हो। तर विज्ञान र प्रविधिको युग हो भनेर हामी विज्ञान र प्रविधिको पछि मात्र लाग्दै गर्दा अहिले विज्ञान र वैज्ञानिकहरूले पनि के भने मौलिकता खोजिरहेको छ, हाम्रो पुराना परम्पराहरू खोजिरहेको छ, परम्परासँग विज्ञानलाई जोड्न खोजिरहेको छ, परम्परागत प्रविधिहरूलाई, परम्परागत हाम्रा बाबुबाजे पुर्खाहरूले आर्जेको सृजेको सिपहरूलाई विज्ञानसँग जोड्न खोजिरहेको छ। त्यो विज्ञानको बेस चाहिँ हाम्रो मौलिक तपाईँको सिपलाई, त्यो मौलिक क्षमतालाई, मौलिक ज्ञानलाई मान्न अहिले पनि विज्ञानले पनि स्वीकार गरिसकेको अवस्थामा हामी त्यो विज्ञान र प्रविधिभन्दा माथि त जान सक्दैनौँ, त्यो वैज्ञानिकभन्दा त माथि त जान सक्दैनौँ। त्यसैले यसलाई के भने समान्तर रूपमा अगाडि बढाउँ।